हामीलाई घेरामाथि घेरा छ, हेलीले टोली उतारेको छ, चाहिँ घेरा हालेको छ, अर्को ठाउँ त्यहाँ भिडन्त भएको छ, त्यसलाई क्रस गरेका छौँ। त्यहाँबाट एक ठाउँमा चाहिँ लडाइँ चाहिँ यस्तो लडियो कि राजमार्गको सुरुदेखि नै मेरो आर्कमा चाहिँ फायरिङ गर्दै चाहिँ डिफेन्स गर्दै अगाडि बढ्नुपर्ने स्थिति थियो। लामो लडाइँ भयो, क्षति धेरै बिहोरियो। त्यो लडाइँपछिको सबैभन्दा पीडा कम्पनी कमान्डरका थुप्रो ती डेथ भयो, कतिलाई सुरक्षित गऱ्यौँ, कतिलाई सकेनौँ, घाइतेहरू धेरै चाहिँ। लडाइँको त्यो क्लाइमेक्स अन्तिम क्षण भनेको त्यस्तो हुन्छ कि हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ, हामीसँग केही हतियार छ डिफेन्स गर्ने, आउँछ यस्तो कोल्टे परेर चाहिँ एचएमजी चाहिँ बडङ बडङ हान्छ, त्यो हान्दा हान्दा हामी यो साइड गइसक्छौँ, यता घुम्छ, त्यहाँ हान्छ, उता घुम्छौँ, फेरि हामी यता त्यो राउन्ड लगाएको लाई भयो।
हजुर। हजुर।
4 राउन्ड घुमिसक्यौँ, ऊ पनि घुम्न छाडेको छैन। कसो कसो एउटा बिर्सिनै नसक्ने घटना, पार्टी सङ्गठनको जिम्मेवारी।
हजुर।
म धेरै रात रोएँ। यस्तो भन्ज्याङ छ, गुम्बा छ एउटा, यतापट्टि खुल्ला बारी छ, यतापट्टि अलिक त चौर छ, अलिक तल झरेपछि जङ्गल छ आफू फर्किने साइड।
हजुर।
त्यता लडाइँको फायरिङ ओपन भयो। ओपन भएपछि कस्तो भयो भने त्यति बेला हामी चाहिँ ग्रेनेडको बम छर्रा भएको हुनाले धेरैतिर भयो। मेरो यो औँला अहिलेसम्म चल्दैन, यहाँनिर छ। अनि मेरो पेटमा गोली लाएर आन्द्रा छेडेछ, पछि थाहा भयो त्यहीँ नै।
त्यही नै। एहे।
यहाँ अब छातीमा बेहोस भइसकेपछि अब त्यो त बाँच्ने अवस्था रहेनछ त्यति बेला।
हजुर।
अनि डक्टरले मलाई पछि भन्थे, हामीले माया मारेको तपाईँको नाफाको जिन्दगी भनेर पछि पनि कमान्ड गरेर त्यही सुरक्षा कमान्डमा रहेको टोलीसहित लिएर आएर त्यो लडाइँ लडियो, हारियो लडाइँ चाहिँ जित्यो।
त्यहाँ चाहिँ
अब त्यो लडाइँमा धेरै ठुलो क्षति बेहोऱ्यौँ हामीले, धेरै ठुलो केन्द्रीकरणको लडाइँ थियो त्यो।
त्यो
फेरि चाहिँ उज्यालो भइसक्यो, सुरक्षित स्थानमा पुग्नुभन्दा अगाडि नै आकाशमा चाहिँ अब हेलिकप्टरहरू खसाल्न थाल्यो, यत्र यत्र बमबार्ड गर्न थाल्यो।
हजुर।
अनि साथीहरू त्यता नै घाइते भयो, अलिअलि गुमाउँदै गयौँ। जङ्गलमा पुगिसकेपछि घाइते, त्यो लडाइँका लडाइँ भयो। त्यो फर्किसकेपछि यति धेरै लडाइँ भयो, यति धेरै घेरामाथि घेरा, घेरामाथि घेरा, हेर्नु साध्य छैन।
त्यसपछि त एकदमै धेरै लडाइँहरू भयो भन्ने कुराहरू।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी सदा चाहिँ आज पनि तपाईँ समक्ष थप नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ गोपाल बहादुर पाण्डे उत्तम। उहाँ चाहिँ तत्कालीन जनमुक्ति सेना नेपालको डिभिजन सह कमान्डर हुनुहुन्थ्यो। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद, एकदम आराम कुशल छु अहिले।
आराम हुनुहुन्छ? अहिले त यहाँ चाहिँ काठमाडौँमा भेट भएको छ हाम्रो। यहाँको चाहिँ जन्मस्थान चाहिँ कुन ठाउँ हो?
मेरो दोलखा जिल्ला, कालिन्चोक गाउँपालिका, वार्ड नम्बर 7,
हजुर, कालिन्चोकमा पर्यो नि यहाँको चाहिँ।
कालिन्चोक।
कसरी बिताउनु भयो त्यो कालिन्चोकमा रहेर यहाँको बाल्यकाल चाहिँ कस्तो भयो?
अब त्यति बेला त त्यति बेलाको परिवेश अलिक जटिल थियो।
हजुर हजुर
सामान्य परिवारमा जन्मेर हुर्किएको व्यक्ति हौँ म।
हजुर
अलि सानै उमेरमा, 12 वर्षकै उमेरमा बुवाको देहान्त भयो।
हजुर
त्यस पश्चात त्यति बेलाको समयमा आर्थिक अभाव, गरिबी, ती सबै उसले धेरै शैक्षिक योग्यता हासिल गर्न सकिएन। कठिनाइपूर्वक चाहिँ एसएलसीसम्म पास गरियो। त्यही हो, अब खेती किसान गर्ने, घरमा अब बुबा नभइसकेपछि आमालाई अलि धेरै सघाउने,
हजुर।
पढ्दै गर्ने, बिहान बेलुका काम गर्ने, दिउँसो स्कुल जाने, समय निकालेर होमवर्क गर्ने, यस्तै यस्तै गर्दै समय बिते गाउँमा।
यहाँको चाहिँ पठन पाठनको लागि सहजै थियो अथवा चाहिँ स्कुल अलि टाढा, विद्यालय पुग्नलाई चाहिँ गाह्रो कि कस्तो थियो? त्यहाँ चाहिँ अलि विकसित ठाउँ नै होला सायद कालिन्चोक भनेपछि होइन?
अहिले त धेरै विकसित भयो, त्यति बेला त मोटर बाटो गइसकेको थिएन,
ए, त्यति बेला थिएन है?
गोरेटो बाटो थियो, पौने घन्टा जति हिँडेर पढ्न जानु पर्थ्यो।
हजुर हजुर। ए, टाढै रहेछ।
5 क्लाससम्म चाहिँ आधी घन्टामा पुगिन्थ्यो, 6 क्लासदेखि चाहिँ झन्डै 1 घन्टा लाग्थ्यो त्यति बेलाको समयमा।
हजुर हजुर
अहिले मोटर बाटो हुँदाखेरि पनि एउटा खालको जोखिम छ, त्यति बेला सुगम नहुँदाखेरि पनि चाहिँ अर्को खालको जोखिम, खोला नाला, जङ्गली जनावर, जन्तु, यस्ता यस्ताको अब कठिनै हो त्यो बेलाको समयमा।
हजुर हजुर। अह।
यहाँ चाहिँ माओवादीसँग चाहिँ आन्दोलनसँग जुन माओवादी युद्धसँग चाहिँ नजिक चाहिँ कसरी हुन पुग्नुभयो? दोलखामा हुन त प्रभावित जिल्ला नै हो दोलखा पनि, तपाईँहरूको गाउँठाउँमा कतिको प्रभाव थियो माओवादीहरूको? निकट हुनुपर्नुको चाहिँ अथवा चाहिँ माओवादीसँग चाहिँ नजिक हुनुको कारण केही छ त्यस्तो?
अब तत्कालीन गाविसमा पहिलो होल टाइमर भएर हिँडेको व्यक्ति हौँ म।
ए हजुर हजुर।
त्यति बेला अब म चाहिँ स्कुल जीवन पश्चात एसएलसी गरे पश्चात चाहिँ निजी स्रोतमा नजिकको आफै पढेको सुरुमा पढेको विद्यालयमा पढाउने गर्थेँ।
हजुर।
अनि अब प्रभाव भनेको हाम्रो अब वारिपारी भए पनि अलि नजिक पर्ने रितबहादुर खड्काको नाम अलि धेरै चर्चामा आइरहन्थ्यो।
हजुर हजुर।
समाचार सुन्दाखेरि अनिखेर चाहिँ वारिपारीका यसो चाहिँ अब सानो सानो भयो नि टिचर हुँदाखेरि एउटा शिक्षक भएको अवस्थामा धेरै कुरा राजनीतिक कुराहरू पनि थाहा पाउने, सदरमुकाममा आउजाउ भएपछि पत्र पत्रिकाहरू हेर्ने, त्यसको चाहिँ अध्ययन गर्ने गर्दै जाँदाखेरि चाहिँ अब न्यायको लागि लडेको माओवादी भन्ने कुराको ज्ञान जब हाम्रो दिमागमा मेरो दिमागमा पस्न थाल्यो, त्यहाँबाट प्रभावित हुँदै गर्दा गाउँमा फेरि फट्टफुट्ट यताउता चाहिँ सम्पर्कमा जोडिएका भूमिगतको बेला त्यति बेला थाहा पनि हुँदैन थियो, अलिअलि गरी थाहा भएर त्यो विशेष गरी चाहिँ प्रत्यक्ष भेट्ने भन्दाखेरि पनि त्यो अलिकति अध्ययन गर्ने, सुन्ने, समाचार सुन्ने, पत्रपत्रिका हेर्ने कुराले अलिक मलाई प्रभावित बढी बनाइराखेको थियो।
हजुर
जन्मजातै कम्युनिस्ट, त्यति बेला प्रभाव उमेर सानो भए पनि प्रभाव नेकपा एमालेको प्रभाव अलि बढी नै थियो।
हजुर।
सुरुवातमा काङ्ग्रेसको थियो, पछि काङ्ग्रेसले स्थानीय सरकार जितिसकेपछि पछिल्लो चरणमा चाहिँ होइन यो काङ्ग्रेसभन्दा त कम्युनिस्ट ठिक हुने रहेछ भन्ने प्रभाव थियो। फेरि अब सानो उमेरमा पार्टी कतै जोडिया त थिएन।
हजुर हजुर।
त्यो भइसकेपछि कम्युनिस्टसँग चाहिँ जोडिएको हुनाले चाहिँ कम्युनिस्टभित्रको नि कुन चाहिँ कम्युनिस्ट भन्ने क्वेसन रेज भयो। त्यो हुँदाखेरि चाहिँ अब यसरी हुँदैन। 54 सालको इलेक्सन भयो, गाविस अध्यक्ष उपाध्यक्ष सहित धेरै वडाहरू पनि जिताइयो। त्यति बेला अलिकति राजनीतिक आफै चाहिँ त्यो अध्ययन समाचार आदि इत्यादिको कारणले गर्दा परेको प्रभावले चाहिँ त्यतातिर अलिक बढी इन्गेज भयो। चुनावमा अलि धेरै खटियो, तर म चाहिँ त्यति तत्कालीन त्यति बेलाको एमालेसँग निकट भयो भने कुनै पार्टी सदस्यतासम्म लिएको चाहिँ थिएन।
हजुर।
त्यसै सिलसिलामा अनि माओवादीसँग संसर्ग चाहिँ बढ्न थाल्यो।
भूमिगत चाहिँ कसरी बन्नुभयो यहाँ चाहिँ? भूमिगत हुनुको चाहिँ कारण त्यस्तो केही छ?
म 54 सालदेखि नै दिउँसो दिउँसो चाहिँ चुनावमा खट्ने, राति राति चाहिँ माओवादी पार्टीका साथीहरूसँग सम्पर्क हुने, सङ्गठनको प्रचारहरू चाहिँ राति राति हुने, दिउँसो भन्न मिल्दैन थियो। अनि 55 साल कार्तिक 10 गते चाहिँ देशव्यापी धक्का थियो रहेछ त्यति बेला।
ए
त्यहाँबाट त्यही मेरै वार्डमा, अहिलेको वार्ड तत्कालीन सुनखानी गाविसको चाहिँ 4 नम्बर वार्ड, मेरो 5 नम्बर पर्थ्यो त्यति बेला। साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ पाण्डे नै हुनुहुन्थ्यो। हामीले चाहिँ अनिल अनिल भनेर चाहिँ चिनिन्थ्यो, पार्टीको नाम अनिल थियो उहाँको। त्यसपछि उहाँलाई चाहिँ जिल्ला सदरमुकाममा टाइम बम लिएर पठाएको रहेछ। म त होल टाइमर नभइकन अवस्था त्यो कुरा मलाई खोल्ने कुरा चाहिँ भएको थिएन। साथी गएको छ पठाएको छ चाहिँ भन्थे। त्यो दोलखा जिल्लाको धक्का चाहिँ त्यो चाहिँ मालपोतमा टाइम बम पड्काएर चाहिँ धक्का दिने एउटा खालको प्लान रहेछ त्यति बेला।
ए हजुर
अनि त्यो साथी जाँदा जाँदै चाहिँ टाइम बम विस्फोट भयो, उहाँ घाइते हुनुभयो, अहिले पनि घाइते हुनुहुन्छ।
हजुर।
अनि उहाँ गिरफ्तार पर्नुभयो। त्यो लडेकै ठाउँमा चाहिँ पड्केकै ठाउँमा चाहिँ प्रहरीले समातेर लग्यो। त्यसपछि उहाँले खोल्नु भयो भएन फरक कुरा भयो। अनिखेर मलाई मसँगै रहने साथी, मसँग सम्पर्क हुने त्यति बेला माओवादी नेता के अरे चाहिँ झम्क पराजुली हिमाल हुनुहुन्थ्यो। त्यो भएपछि त्यो कुरा थाहा भइसकेपछि म त टिचिङ गर्न जान्थेँ,
हजुर।
फेरि उहाँकै गाउँ मैले टिचिङ गर्न जानिन्थ्यो, घाइते साथीकै गाउँ। त्यो भइसकेपछि अब त्यो कुरा एक्सपोज हुन्छ भनेपछि भोलि गिरफ्तार त गरिहाल्छ। अलि वैधानिक सङ्गठनमा बसेर चाहिँ अलि लामो समय काम गर्नु पायो हुन्थ्यो भन्ने त लाग्थ्यो। तर अब चाहिँ यसै उसै गिरफ्तार हुने भएपछि किन गिरफ्तार दिने, आखिर पार्टी त बुझिसकिहाल्यो, कम्युनिस्ट भनेको अहिलेको सच्चा कम्युनिस्ट भनेको यही रहेछ। अब सशस्त्र युद्धद्वारा परिवर्तन गरेर जनताको अधिकार प्राप्त गर्ने, जनताको सत्ता ल्याउने भन्ने कुरा क्लियर भइसकेपछि अब यो पढाउन छोडिदिउँ, अब लागौँ भनेर 55 साल कार्तिक 10 गतेदेखि चाहिँ पूर्णकालीन भएर हिँडेँ म।
सुरुमै यहाँको सैन्य क्षेत्रमै हो कि चाहिँ कुनै अन्य जिम्मेवारी पनि थियो सुरुमा?
नै सुरुको चरणमा चाहिँ छापामार दस्ता हुन्थ्यो त्यति बेला, अनि निश्चित पार्टीको जिम्मा लिएर जाने।
हजुर हजुर।
अब त्यति बेला सेल कमिटी, एरिया कमिटी, अनिखेर चाहिँ जिल्ला कमिटी हो, यसरी चाहिँ सङ्गठनहरू फङ्सनेबल भएको हुँदो रहेछ। म त होलटाइमर हुनुभन्दा अगाडिदेखि नै सङ्गठनमा आबद्ध थिएँ, 54देखि नै।
हजुर हजुर हजुर।
अनि त्यति बेला अब होलटाइमर भइसकेपछि एक महिनासम्म छापा, एक वर्ष झन्डै झन्डै एक वर्षसम्म छापामार दस्तामै रहेर काम गर्यो, दोलखाको सबै भूगोलमा दौडिँदै। त्यसपछि चाहिँ अनिखेर मेरो सैन्य सङ्गठनको जीवन सुरुवात भयो 56देखि चाहिँ।
ए 56बाट निरन्तर सैन्य क्षेत्रमा रहेर काम गर्नुभयो।
56 करिब करिब चाहिँ कार्तिक मङ्सिरदेखि म एउटा चरणसम्म निरन्तर भनेको चाहिँ त्यही युद्धकालीन अवस्था नि सैन्य सङ्गठन र राजनीतिक सङ्गठनमा दुइटै ठाउँमा गर्नुपर्ने स्थिति सिर्जना भयो मलाई चाहिँ।
ए ए यहाँ चाहिँ त्यति बेला त अब सैन्य क्षेत्रमा गइसकेपछि त तालिमहरू भयो होला, कस्तो थियो दोलखातिर चाहिँ तालिम हुने ठाउँहरू कुन भूभागमा हुन्थ्यो, कस्तो ठाउँमा हुन्थ्यो?
अब यो 56 सालको कार्तिकमा चाहिँ अहिले साबिक जिरी नगरपालिकाको एकदम दुर्गम बेल्ट सियामा भन्ने ठाउँको पाथिभरामा चाहिँ एक महिना सैन्य शिविर चलेको थियो त्यो युद्धकालमा, एक
हजुर। ए एक महिनासम्म लामो भयो है?
महिनासम्म लामो।
हजुर
त्यहीँदेखि हो मेरो सैन्य सङ्गठनको जिम्मेवारी। त्यो एक महिना चाहिँ सैन्य शिविरमा सहभागी भएँ म। पहिला अब एरिया पार्टी सङ्गठन, राजनीतिक सङ्गठनको भूमिकामा थिएँ। त्यहाँ चाहिँ तालिम गरिसकेपछि एक महिना तालिम गरिसकेपछि त्यहीँबाट चाहिँ मलाई अनिखेर सैन्य फर्मेसनमा एडजस्ट गरेँ। त्यति बेला चाहिँ पूर्वाञ्चलकै चाहिँ स्पेसल टास्क फोर्स STF भनेर गठन गरेको थियो।
हजुर।
त्यहाँदेखि सुरुवात भयो मेरो सैन्य सङ्गठनको जीवन।
यहाँ चाहिँ खास यो जीवनकालमा रहेर आफ्नो जीवनभर अवधिमा चाहिँ रहेर लडेका ठुला मुख्य अलि चाहिँ गणना गर्ने योग्य लडाइँहरू कुन कुन रहेका छन्, यहाँले चाहिँ सम्झनु पर्दा कुन कुनलाई सम्झनुहुन्छ?
अब यत्रो यो 10 वर्षको युद्धको कालमा अब थुप्रै मोर्चा र भिडन्तहरू त साध्यै छैन, यहाँ चाहिँ विश्लेषण यहाँ बयान गरेर यहाँ चाहिँ सबै स्मरण गर्न सम्भव छैन।
हजुर हजुर हजुर।
मेरो पहिलो मोर्चा चाहिँ म जब त्यो पाथिभरा सैन्य शिविरमा तालिम पश्चात मङ्सिर 15 गते दोलखाकै मेलुङको प्रहरी चौकी आक्रमण
ए
भयो, निशाना पार्टीले त्यहाँ निशाना बनायो। मेरो पहिलो मोर्चा त्यो।
त्यो चाहिँ कस्तो खालको भयो? यहाँ चाहिँ पहिलोचोटि जानुभएको थियो, यहाँले चाहिँ प्रत्यक्ष लड्नु नै पर्ने अवस्था त थिएन होला होइन त्यहाँ, कि कसो?
होइन, म चाहिँ हाम्रा चाहिँ अब एसल्ट फोर्स, रिजर्भ फोर्स, त्यसको सहयोगी ग्रुपहरू हुन्थे त्यति बेलाको सैन्य मोर्चाको अब आफ्नै खालका विधिहरू हुन्थे।
हजुर।
म पहिलो चाहिँ मोर्चामै पहिलो एसल्टमा लड्न गएको छु सुरुमै।
सुरुमै कस्तो चाहिँ मनमा कुराहरू खेलिरहेको थियो त्यति बेला?
त्यो एउटा हामी त सैन्य अभ्यास अगाडि गरेका हुन्थ्यौँ, मोर्चामा जानुभन्दा अगाडिको तयारी हुन्थ्यो हाम्रो, त्यसले एउटा ज्ञान सिकायो। त्यति बेला यसका चाहिँ अब अलि डिजिटलाइज युग थिएन, हेरेर थाहा पाउने कुरा थिएन, आफूले चाहिँ व्यवहारिक अभ्यास गरेर चाहिँ सैन्य लडाइँ लड्न जानुपर्ने भएको हुनाले अलिक कता कता भित्रभित्र के हुन्छ कसो हुन्छ भन्ने कौतूहलता अलि बढी नै थियो।
हजुर। हजुर। कौतूहलता त थियो होला।
फेरि म अलि त्यो तालिम सालिम गर्दाखेरि अलि लडाकु नै, अलिक गनिएकै प्रति चाहिँ कमान्डरहरू, तालिम दिने कमान्डरहरूको नजरमै पहिलो नजरमै पर्थेँ, अलि एक्टिभ अलि फुर्तिलो भएको हुनाले चाहिँ फर्स्ट एसल्टै पहिलो एसल्टैमै हालेँ।
ए अलिक फुर्तिलो। हजुर हजुर।
त्यहाँ मेरो कमान्डर कमरेड, एसल्टको कमान्डर कमरेड चाहिँ शर्मा कमरेड हुनुहुन्थ्यो, मैले अहिले वास्तविक नाम उहाँको चाहिँ भएन।
ए
अनि म गएको एसल्टमा उहाँ चाहिँ गोली लाग्यो, उहाँलाई गोली लाग्यो।
उहाँलाई चाहिँ ए प्रहरीसँगकै लडाइँमा होइन?
हामी पहिल्यै लडाइँमा हामी चारजना थियौँ, उहाँ गोली लाएर ढल्नुभयो।
त्यति बेला तपाईँहरूसँग त्यस्तो अत्याधुनिक हतियार त थिएन होइन?
हतियार थिएन, राइफल थियो, 303 राइफल थियो, केही भरुवा बन्दुकहरू थिए, केही 12 बोरहरू थिए।
303। हजुर हजुर।
अब म पहिलो लडाइँ भएको हुनाले सुरुमा मेरो हातमा हतियार थिएन, कमान्डरसँग थियो हतियार, हामीसँग गिर्नेटहरू सँगसँगै एउटै साथमा चाहिँ गिर्नेट बोकेर साथसाथै गएको।
ए तपाईँ सँगसँगै जानुभयो ग्रेनेड बोकेर?
उहाँ ढलिसकेपछि अब कठिन भयो।
यहाँलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ पहिलोचोटि त्यो ढलेको देख्दा अथवा थाहा पाउँदा?
होइन, त्यो झन् त्यति बेला अब अहिले त सबै साथी भयो, एउटा राज्यको पोलिसीभित्र हामी छौँ। त्यति बेला अब दुश्मनप्रति आक्रामक भएर घृणा पैदा हुन्थ्यो र साथी ढलिसकेपछि मसँग मेरो चाहिँ झन् रगत तातेर आयो, डर लागेन।
ए त्यस्तो डर लाग्ने त्यस्तो भएन है?
त्यो चाहिँ अनि कमान्डर ढलिसकेपछि त उहाँको हातको चाहिँ राइफल र उहाँको बान्ने गोलीको चाहिँ फित ऊ हुन्थ्यो, बेल्ट हुन्थ्यो, त्यो मैले कम्मरमा बाँधेर त्यो राइफल लिएर अनिखेर म चाहिँ दुश्मनसँग लडिराखेँ।
हजुर हजुर।
खैर त्यो लडाइँ जितिएन,
भएन त्यो सफल।
आंशिक जित भयो।
के भयो त्यहाँ चाहिँ?
त्यहाँको बैङ्क, वाणिज्य बैङ्क थियो, बैङ्क कब्जा भयो।
ए
त्यहाँ चाहिँ दुई तिनवटा हतियार कब्जा भयो र हाम्रा होनहार दुईजना चाहिँ कमान्डरहरू, सेक्सन कमान्डरहरू चाहिँ ढल्नुभयो।
ए तपाईँ राति नै फर्किनु त्यहाँबाट?
त्यहाँबाट अनिखेर करिब करिब 4 घन्टाको लडाइँ पश्चात हामीले पूर्ण रूपमा पूर्ण सफलतामा पुर्याउन नसकिसकेपछि फर्क्यौँ। हामी त्यति बेला रिट्रिट भन्थ्यौँ, रिट्रिट भयौँ फौजीवासमा राति नै, उज्यालो नहुँदै।
राति नै हुनुभयो? ए उज्यालो नहुँदै। खास त्यो चाहिँ फर्किनु पर्ने अवस्था आउनुको चाहिँ मेन मुख्य कारण के थियो त्यहाँ चाहिँ? तपाईँहरूको अब जनशक्ति अथवा चाहिँ प्राविधिक कुराको कमी हो?
जनशक्ति त हामीसँग थियो, जनशक्तिको अभाव भन्दाखेरि पनि त्यति बेलाको अब अलिक बलियो फोर्टिफिकेसनमा बसेको दुश्मन, हामीसँगको हतियार गोलीहरू कम हुँदै गए।
हजुर। बलियो फोर्टिफिकेसन त्यति बेलाको प्रहरी
अनिखेर चाहिँ अब सकिँदै गएपछि फेरि हामी त त्यहाँबाट हिँडिसकेपछि आक्रमण हुनसक्छ, प्रत्याक्रमण गर्नु पर्यो, टोली सुरक्षित गर्नु पर्यो, घेराबन्दीमा पर्ने सम्भावना, जितेको लडाइँभन्दा हारेको लडाइँ डेन्जर हुन्छ फेरि भनेपछि त्यो आंशिक सफलतासहित हामी यहाँनिर फर्किनु पर्ने बाध्यता भयो।
घेराबन्दीमा पर्ने सम्भावना हुन्छ भन्ने भयो। ए यहाँको त्यो पहिलो लडाइँको अनुभूति थियो त्यो चाहिँ होइन? त्यसपछि चाहिँ अब धेरै भयो होला होइन यहाँको जीवनकालमा थुप्रै घटना भए।
थुप्रै लडाइँ, थुप्रै प्रहरी चौकी कब्जा गरियो, पछि सेनासँग गरियो। त्यसमध्ये नि म जुन मोर्चामा घाइते भएँ त्यसको चाहिँ म अलिकति स्मरण गराउँछु।
हजुर, कुन ठाउँ होला त्यो?
त्यो मेलुङ पछि हामी चाहिँ जुनमेसी चौकी पूर्ण रूपमा कब्जा गरेर फर्क्यौँ सोलुको। त्यसपछि हाम्रो चाहिँ टार्गेट दोलाखाकै थियो। दोलाखामा चाहिँ खाली चौकीमाथि मजाले आक्रमण गरिएछ, पुलिस चाहिँ अगाडि नै भागिसकेछ।
एक कुरो चाहिँ हान्ने मात्रै काम भयो,
त्यो पनि रमाइलो छ, खर्च त भयो, रमाइलो भयो।
के भयो खास त्यो चाहिँ रमाइलो?
हामी लड्या लडे, पुलिस नभएको चाहिँ खाली पुलिसको खाली घरमा चाहिँ हामी लड्दा रहेछौँ। पछि भित्र पसेपछि थाहा भयो पुलिसै छैन, उसले एक्सपोज भएर अगाडि नै त्यहाँबाट सिफ्ट भइसकेको रहेछ, खर्च भयो, त्यहाँ क्षति पनि भएन, पुलिसै थिएन, क्षति नि भएन।
गोली हानेको हाने, गोली र बम खर्च भयो। त्यहाँ उताबाट फायर नआएपछि तपाईँहरूले चाहिँ रहेनछ कि भन्ने जस्तो भएन?
नै यस्तो अब हामीले त चारतिरबाट घेरा हालेको हुन्छ, घेरा हालेपछि अब अर्कोतिरबाट आएको चाहिँ आफ्नै टोलीले गरेको ऊ पनि चाहिँ प्रहरी छ भने जस्तो लामो लडाइँ भएन, लडाइँ त भन्न मिलेन, लामो समय भएन, त्यो थाहा पाइहाल्यो, फायरिङ उसले थाहा पाइहाल्यो र अनिखेर होइन रहेछ भन्ने कुरा रमाइलोसँग लडियो, रमाइलोसँग फर्कियो।
ऊ चाहिँ तपाईँहरूको टोलीबाटै आएकोलाई पनि आफ्नै टोलीले उनीहरूको जस्तो लाग्यो। ए हजुर, फायरिङ। ए
त्यसपछिको छ महत्त्वपूर्ण मेरो, म घाइते भएको मोर्चा।
हजुर।
त्यसपछि सिन्धुपाल्चोकको ठोकर्पा प्रहरी चौकीलाई टार्गेट गरियो, म सेक्सन कमान्डर छु त्यति बेला।
ए
अनि अब हामी कमान्डर टोली त्यसको चाहिँ सबै तयारीमा लाग्ने, त्यसको रेकी गर्ने हुँदाखेरि चाहिँ त्यो ठाउँको चाहिँ मोर्चाको छनौट गरियो हामीले ठोकर्पामा।
ठोकर भागमा होइन?
अनि सबै तयारीका साथ चाहिँ सबै पुरा भइसकेपछि हामी गयौँ।
हजुर।
लडाइँको चाहिँ अन्तिम दिन फिक्स गरेर हामी गयौँ। घेरा हालियो वरिपरिबाट सबैतिर घेरा हालेर फायरिङ सुरु भयो। म चाहिँ एसल्टको कमान्ड गरेर गएको छु त्यहाँ। मसँगै मेरो आफ्नै सेक्सनको भिसी हुनुहुन्छ, अरू दुईजना साथीहरू हुनुहुन्छ, त्योभन्दा पछाडि रिजर्भ ग्रुपहरू पनि छन्। त्यसै गरी थुप्रै एसल्ट बनाएर हामीले लडाइँको फायरिङ ओपन भयो। ओपन भएपछि कस्तो भने त्यति बेला हामी चाहिँ बिजुली जतिको चाहिँ प्रहरी हो, गन्दै गन्दै हिँड्थ्यौँ लडाइँमा, फुत्त दौडेर जाने, पोस्ट कब्जा गरिहाल्ने र पोस्ट कब्जा गरेर त्यहाँको पुलिस अब सरेन्डर गर्छ कि या मर्छ, त्यो दुईटामा एउटा हुन्थ्यो। र हामी अनिखेर चौकी कब्जा घरमा चाहिँ रेड हान्न पुगिहाल्थ्यौँ। त्यस्तो स्थितिमा म चाहिँ सट्टै अगाडि गएँ, त्यहाँबाट ग्रेनेड फायर भयो मेरो छेउमा। मेरो साथीहरू, म डिफेन्स दिएर साथीहरूलाई तान्दैछु, म अगाडि गइसकेपछि मेन गेट साइड।
त्यो चाहिँ गेटतर्फ हो? ए हजुर
अनिखेर उसको हाम्रो अगाडि चाहिँ उसको चाहिँ पोस्ट छ, सुरक्षा पोस्ट छ घरभन्दा अगाडि।
हजुर।
अनिखेर म पोस्टको छेउमा गएर मैले फायर गर्दै साथीलाई चाहिँ पछाडि डिफेन्स दिएर तान्दैछु, त्यति बेला ग्रेनेड पड्केर म घाइते भएँ।
ए सुरुमा चाहिँ घाइते त्यहाँ हुनुभयो है? कस्तो खालको घाइते हुनुभयो?
म घाइते मेरो चाहिँ अब त्यो ग्रेनेडको बम छर्रा भएको हुनाले धेरैतिर भयो। मेरो यो औँला अहिलेसम्म चल्दैन, यहाँनिर ऊ छ। अनि मेरो पेटमा गोली लाएर आन्द्रा छेडेछ, पछि थाहा भयो त्यहीँ नै।
त्यही नै। एहे,
यहाँ अब छातीमा छर्रा अझै छँदैछ।
पहिले बोम लाग्यो, बम पछि बल्ल गोली लाग्यो।
अनि त्यो बमको छर्रा त्यो त धेरै टुक्रा टुक्रा भएर जान्छ नि ग्रेनेड पड्किँदा त, त्यो त्यसैको छर्रा नै हो।
ए ए पेटमा गोली चाहिँ ए छर नै लाग्यो। हजुर हजुर।
मसँग राइफल साथमै छ। त्यो भइसकेपछि अनि म त घाइते भइहालेँ, साथी आएर चाहिँ मलाई बिहा गरेर सुरक्षित स्थानमा, त्यतिखेर मेडिकल टिम हुन्थ्यो, मेडिकल टिमभित्र भट्टमा पुर्याएछ र मलाई, म त बेहोस छु। अनि बेहोस हुँदा चाहिँ भन्थेँ अरे, बेहोसकै अवस्थामा क्रान्ति जिन्दाबाद, यो लडाइँ जितियोस्,
मुखबाट त्यस्तो आयो
त्यति हो अरे मैले बोलेको त्यति बेला, अलिकति बेहोसको अवस्थामा।
त्यो बेहोसीमा है? त्यति बेला याद चाहिँ छैन केही पनि यादमा।
याद छैन मलाई के भने मलाई थाहा छैन।
कति समयपछि होस आउनुभयो?
कति आइयो त त्यो त धेरै पछिको कुरा भयो, किनभने त्यहाँबाट पार्टीका साथी गम्भीर, धेरै गम्भीर, त्यहाँबाट
त्यो उसो घाइते चाहिँ अलिक गम्भीरै हुनुभयो। त्यहाँ के भएछ पछि थाहा पाउनुभयो होला, त्यहाँ चाहिँ के भएर रहेछ प्रहरी चौकी?
त्यहाँ मेरो चाहिँ आन्द्रा छेडेको रहेछ।
हजुर।
हस्पिटलमा ल्याइसकेपछि हस्पिटल ल्याएको कति दिनपछि अपरेसन भयो, त्यसपछि पो मलाई होसमा छु म, मलाई थाहा छैन अरू कुरा।
त्यहाँ चाहिँ के के भएछ लडाइँमा चाहिँ?
लडाइँमा त्यो लडाइँ म घाइते भएँ, अरू साथीलाई केही पनि भएन। त्यो लडाइँ पूर्ण रूपमा सफल भयो, ठुलो क्षति बिना पूर्ण सफलतामा पुगेको लडाइँ नियन्त्रणमा।
ए पछि चाहिँ ए नियन्त्रणमा त नियन्त्रणमै आयो।
म घाइते भएको एकछिनपछि नै नियन्त्रणमा आइहालेछ।
ए
अनि मलाई त पार्टीका साथीहरू र चाहिँ त्यहाँका जनताले बोकेर त्यो चाहिँ अब यातायातको सुविधा भएको
हजुर, गाडीसम्म।
ठाउँसम्म पुर्याउनु भएछ। जुन नाकामा मलाई पुर्याउने त्यहाँ चाहिँ पुलिस आइरहेको रहेछ।
ओहो।
यो अलि बाँच्ने संयोग भन्छन् त्यसलाई।
हजुर हजुर
अनि त्यहाँ पुलिस आएको ठाउँमा चाहिँ फेरि हाम्रो यहाँ अहिले ढालबहादुर लामिछाने विक्रम हुनुहुन्छ, उहाँको नेतृत्वको टोलीले चाहिँ एम्बुस बस्या रहेछ।
हजुर हजुर
त्यो एम्बुस पड्काइसकेपछि त्यहाँको पुलिस त्यहाँबाट चाहिँ हिँडेछ, त्यहाँ नै लडाइँ भइसक्यो म आइपुग्नुभन्दा अगाडि।
हजुर हजुर
त्यसपछि मलाई चाहिँ ट्रकमा हालेर राजधानीमा ल्याएर अनिखेर उपचार सुरु पनि कति दिनपछि, 2-3 दिनपछि भयो।
हजुर।
अब ठुल्ठुला हस्पिटलहरू लैजानु हुँदो रहेछ, त्यहाँ त अब लडाइँ देशभरि चलेको छ, पूर्व पश्चिम सबैतिर चाहिँ चढेको छ। अब प्रहरीकै चाहिँ ऊ आउने, थुप्रै घाइतेहरू आउने, अनि मलाई त उपचार हुन ठुल्ठुलो अस्पतालमा गाह्रो भयो।
प्रहरी डक्टरहरूले मान्न पनि गाह्रो।
डक्टरहरूले त मान्ने, यो लडाइँमा डक्टरको हरेक उसमा डक्टरको आफ्नो धर्म हुन्छ, जुनसुकै आओस्, चाहे राज्य पक्ष आओस् चाहे विद्रोही पक्ष आओस्, उपचार गर्ने हो उहाँहरू।
ए जो आए पनि डक्टरहरूले होइन? तर चाहिँ त्यो प्रशासनले के गर्थे हस्पिटल प्रशासन?
प्रशासनले चाहिँ एक्सपोज नगर्ने, एक्सपोज भइहालेछ भने आयो उपचार गऱ्यौँ भन्ने मैले त्यति बेला बुझेको।
ए गर्थे त्यति बेला हस्पिटलले।
त्यहाँबाट मलाई मिडाट क्लिनिक थियो, अहिले मिडाट हस्पिटल छ, डाक्टर मनिषले त्यसको चाहिँ सञ्चालन गर्नुहुन्थ्यो।
हजुर।
अहिले हस्पिटल पछिसम्म पनि भेट्थेँ म, अहिले उहीँ हुनुहुन्छ होला, ठुलो हस्पिटल छ अहिले। त्यहाँको नेतृत्वको टिमले त्यो मेडिकलमा चाहिँ, त्यो क्लिनिकमा चाहिँ देशका ठुल्ठुला वरिष्ठ डाक्टरहरूले अपरेसन गर्नुभयो। अपरेसन गर्दा 16 घन्टा बेहोस भएछु म,
त्यो बिचमा फेरि होस आएर फेरि बेहोस हुनुभयो?
फेरि होस आएर बेहोस भएछु म।
ए
बेहोस भइसकेपछि अब त्यो त बाँच्ने अवस्था रहेनछ त्यति बेला।
हजुर।
अनि डक्टरले मलाई पछि भन्थे, हामीले माया मारेको तपाईँको नाफाको जिन्दगी भनेर पछि पनि मेरो उपचार धेरै गर्नुभयो।
उसो भए उहाँहरूले चाहिँ बाँच्छ भन्ने त्यस्तो आशा खासै धेरै गर्नुभएको रहेछ।
थिएन, झन् त्यति लामो बेहोस भएपछि त बिउजिन्छ भन्ने ऊ नै भएन।
ए अब जिन्न भन्ने भयो।
फेरि त्यति बेलाको रिस्क बाँचिहालेछ भन्ने न हो। त्यसपछि अनिखेर 1.5 महिना जति काठमाडौँ हाहाकार भयो। अब चाहिँ धेरै साथीहरू गिरफ्तार हुने, अनिखेर चाहिँ गिरफ्तार भइसकेपछि चाहिँ अब एक्सपोज हुने गर्दाखेरि मलाई चाहिँ सार्दै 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 अनि यो बिर्सिनै नसकिने त्यति बेलाको मलाई घाइतेलाई हेर्ने चुडामणि घिमिरे मेरै जिल्लाको, अहिले गौरीशङ्कर गाउँपालिकामा हुनुहुन्छ।
हजुर।
त्यति बेला उहाँ पार्टीमा होलटाइमरै हुनुहुन्थ्यो, सैन्य सङ्गठन पार्टी सङ्गठनको उसमा हुनुहुन्थ्यो। उहाँले यति धेरै चाहिँ केयर गर्नुभयो, हस्पिटलमा राख्न मिलेको छैन, कोठा लिएर सुरक्षित राख्नुपर्ने, म केही गर्न नसक्ने, त्यो भर्खर जन्मेको बच्चा त्यो सुत्केरी स्याहार्नभन्दा बढी भयो कि, तर उहाँले गर्नुभयो
हजुर। सेवा धेरै गर्नुभयो।
धेरै ठुलो सेवा। अनि पछि अब हाहाकार भइसकेपछि मलाई कठिन कठिन छ, म कुकुरुक्क परेर हिँड्छु, अब यति लामो ऊ छ, यता छ, यतै छ, यतै चोटै चोट छ जिउभरि, भ्यालीमा टिक्न नसक्ने अवस्था, सुरक्षित हुन नसक्ने अवस्था भएपछि 1.5-2 महिनापछि हस्पिटलबाट डिस्चार्ज भयो, कोठा राख्यो। अनिखेर त्यहाँ कोठामा मेडिकल टिम ल्याएर, भ्यालीको मेडिकल टिम ल्याएर त्यहीँ चाहिँ उपचार गर्थ्यो, ड्रेसिङ गर्नेहरू गर्थ्यो। अनिखेर म चाहिँ निहुरिँदै निहुरिँदै अब सुरक्षित इलाकामा पार्टी र मेरो अब त्यति बेलाको एउटा सैन्य सङ्गठनको एउटा च्याप्टर क्लोज भयो। फेरि
त्यसपछि त धेरै समय लाग्यो होला है निको हुन चाहिँ,
लागेन मलाई, छिटै रिकभर भयो।
लागेन? ए
म त चाहिँ अब त्यो ऊ भयो, भदौदेखि मलाई जिल्ला कमिटीमा लगे दोलखाको, सिन्धु दोलखा मिसिएको भूगोल थियो, जोडिएको भूगोल थियो।
ए त्यो पछि, त्यो घटनापछि यहाँ चाहिँ फेरि सङ्गठनतिर लाग्नुभयो?
करिब करिब 3 महिनापछि म त पार्टी जिम्मेवारी लिएर चाहिँ सुरुवात भयो मेरो फेरि सङ्गठनिक जिम्मेवारी।
ए ए
त्यहाँबाट चाहिँ जिल्ला committee, sub area secretary, area secretary, area in-charge हुँदै थुप्रो साङ्गठनिक भूमिका निर्वाह गरेँ। त्यति बेला पनि लडाइँ लडेँ फेरि पुलिसको एम्बुसमा बसेर चाहिँ उहीँ दोलखामै
सङ्गठनमै सैन्य ज्ञान पनि थियो यहाँसँग, त्यस कारणले पनि यहाँले सङ्गठनमा हुँदा हुँदै पनि लडाइँमा।
सैन्य ज्ञान पनि थियो। जब हाम्रो सेनाले चाहिँ फौजी मोर्चाको तयारी गर्थ्यो, त्यो मोर्चा भ्याउन सक्ने जति ठाउँमा जिल्लाको टोली लिएर त्यहाँ पनि पुग्थेँ म लडाइँ लड्नलाई।
ए त्यस अवधिमा कहाँ कहाँ पुग्नुभयो?
म भकुण्डे बेसी गएँ।
भोगन्ड बेसीमा के भएको खास चाहिँ त्यहाँ?
भकुण्डे बेसीमा चाहिँ प्रहरी चौकी थियो, कब्जा भयो। त्यो अवस्थामा अरू टाढा टाढा त म गइनँ, भ्याइएन, सम्भव थिएन, पार्टी जिम्मेवारी पनि पुरा गर्नु पर्थ्यो।
हजुर
अनि कति थुप्रै एम्बुसहरूमा साथसाथै त्यति बेला फौजी सङ्गठनका साथीहरूसँग साथसाथै आफै गएर चाहिँ लडेको छु।
हजुर। त्यो एरियामा पनि एम्बुसहरू भयो धेरै उसो भए?
भए भए लडाइँ, हतियार चाहिँ कब्जा गरिएन, पुलिस मर्ने, एउटा चाहिँ एम्बुस सफल हुने, अब उद्देश्य त छुट्टै कि मार्ने मात्रै कि चाहिँ हतियारसहित कब्जा गर्ने हुन्छ।
ए त्यस्तो चाहिँ
त्यस्तो उसमा चाहिँ त्यो बिचमा पनि सहभागी भएँ। करिब चाहिँ 57को भदौदेखि 59को कार्तिक मङ्सिरसम्म, मङ्सिर पुससम्म चाहिँ म पार्टी सङ्गठनमा रहेर काम गरेँ
त्यो अवधिमा चाहिँ पार्टी सङ्गठनमै रहनुभयो।
रहेँ।
त्यो अवधिमा सङ्गठनमा रहँदै गर्दा यहाँ चाहिँ सेनाको प्रहरीको घेरामा पर्ने अथवा चाहिँ त्यस्तो चाहिँ दिनहरू आयो कि आएन कहिलेकाहीँ? बल्ल बल्ल बाँचेका दिनहरू
त्यस्तो त किन नआउनु,
त्यस्तो कुनै क्षण छ बल्ल बल्ल बाँचेको?
त्यस्तो खासै ऊ भएन, घेरामा परिराख्ने, अब भिडन्तहरू भइराख्ने, आकाशमा चाहिँ हेलीहरू दौडिराख्ने। हामी फेरि अब फौजी प्लानमा भएको मान्छे अघि बढ्ने र पछि हट्ने कुरा त्यति गाह्रो थिएन।
सुरक्षित हुनलाई गाह्रो थिएन? ए
हाम्रो साथमा सङ्गठन अब भूगोलमा हिँड्ने त हो सेना पनि, हाम्रो साथमा सेना हुँदा गाह्रो हुँदैन थियो। अब सङ्गठनको साथमा सेना नहुँदाखेरि चाहिँ हामी आफू सुरक्षा अप्नाएर हिँड्ने, अगाडि देखा परिन्न थियो। त्यसले गर्दा त्यो क्षण त्यति कठिन छैन, भएन।
त्यति कठिन भएन है त्यति बेला? ए
तर अब सदरमुकाम वरिपरि चाहिँ अब चाहिँ आक्रमण गर्नुपर्ने, हामीले पनि प्लान बनाएर जाने, हाम्रा स्क्वाड हुन्थे, हाम्रा प्लाटुनहरू हुन्थे, फेरि फर्मेसन त जन्माइराख्थ्यौँ नि त हामीले।
हजुर हजुर।
त्यस्ता त थुप्रो भए। अब सदरमुकाममाथिको चाहिँ ऊ हिट एन्ड रन,
सदरमुकाममा चाहिँ हमला पनि भयो होइन?
बम पड्काउने, दौडिने, त्यो कब्जा गर्ने गरी होइन, सेबोटेज गर्ने भन्थ्यौँ हामीले, कति सरकारी कार्यालयहरू सेबोटेज गर्ने, त्यस्तो त थुप्रै भए। साथी पनि गुमाइयो।
चोरीकोटमा हमला पनि भयो नि त एकचोटि होइन?
त्यो त धेरै पछि हो, त्यो चाहिँ अब 59 58 59को हो, 58 59को पिरियडमा चाहिँ हामीले सडक कार्यालय यस्ता खानेपानी यस्ता थुप्रै सेबोटेज गरेका छौँ।
पछि हो त्यो? तपाईँ सेनामा गइसकेपछि हो त्यो? ए
त्यहाँ एकजना साथी नै गुमायौँ
ए कुन ठाउँमा चाहिँ?
सदरमुकाममा।
सदरमुकाम के गर्दाखेरि हो त्यो चाहिँ?
हामीले सिँचाइ कार्यालयलाई टार्गेट बनाएर त्यसको चाहिँ रिकी गर्न गएका पठाएका थियौँ।
हजुर।
दुईजना साथी जानुभएको थियो, एकजना साथी चाहिँ त्यहीँ सेनाले भेटेछ र पुलिसले भेटेछ र अनिखेर त्यहीँ गोली हानेर मारे।
ए त्यो चाहिँ नियन्त्रणमा लिएर कि हिँड्दा हिँड्दै?
नियन्त्रणमा होइन, त्यहाँ चाहिँ अब हिँड्दा हिँड्दै त्यसको वरिपरि त्यो कार्यालयको वरिपरि पुग्नु पर्यो हेर्नलाई त, पछि जानको लागि आक्रमणको तयारी भएर जानलाई त।
ए शङ्का गरेर।
त्यो हेर्दा हेर्दै हाम्रो चाहिँ रत्न थामी एकदम धेरै राम्रो साथी, अत्यन्तै त्यति बेला चाहिँ एउटा बिर्सिनै नसक्ने घटना, पार्टी सङ्गठनको जिम्मेवारी म धेरै रात रोएँ।
त्यो तपाईँको एकदमै मिल्ने चाहिँ हुनुहुन्थ्यो उसो भए उहाँ।
भविष्यको नेता बन्ने नेचरको हुनुहुन्थ्यो र उहाँ अध्ययनशील पनि हुनुहुन्थ्यो।
ए हजुर।
गुमाइयो सङ्गठनको जिम्मेवारी लिँदा थुप्रै अरू पनि गुमाइयो साथीहरू निरीक्षणको लागि।
त्यो चाहिँ उहाँ खास निरीक्षणको लागि जानुभएको, उहाँ निरीक्षण गर्दा गर्दै उनीहरूले शङ्का रेकी गर्ने भन्दाखेरि उहाँले चाहिँ शङ्काकै आधारमा गोली हानियो।
फौजी भाषामा हामीले रेकी गर्ने भन्थ्यो, निरीक्षणको लागि हानियो, त्यसरी गुमाइएको छ, त्यो बिर्सिनै नसक्ने क्षण।
ए त्यसपछि त्यस लगत्तै यहाँ चाहिँ सैन्य फर्मेसनमा फेरि पनि जोडिनु भयो यहाँले। त्यसपछि त कमान्डरकै जिम्मेवारीमा जानुभयो होला।
त्यहाँबाट यो फौजी सङ्गठनमा पनि चाहिँ यो राजनीतिक सङ्गठन हुन्थ्यो फेरि।
ए कमिसार
त्यो राजनीतिक रूपमा चाहिँ कमिसार राजनीतिक रूपमा चाहिँ सेनाहरूलाई त क्लियर गरेर अनिखेर त्यो फौजी चेतना हासिल गर्ने, लडाइँमा चाहिँ यो गर्ने, राजनीतिक दृष्टिकोणबाट पनि सेनालाई पर्फेक्ट बनाउनु पर्थ्यो। मैले कम्पनी कमिसारको भूमिका खेलेर त्यति बेलाको सगरमाथा ब्युरो भन्थे, म चाहिँ छैटौँ सैन्य उसमा चाहिँ छैटौँ बटालियन भनेर लागेँ। सोलु, ओखलढुङ्गा, खोटाङ, भोजपुर यिनीहरू चाहिँ सिराहा, सप्तरी यिनीहरू भूगोल थियो। त्यतातिर त्यो जिम्मेवारी लिएर त्यसपछि अब मेरो जिम्मेवारी चाहिँ आफ्नो जिल्लाभन्दा बाहिर बाहिर, अगाडि पनि सेनामा एसटिएफ हुँदाखेरि चाहिँ सेनामा हुँदा सबैतिर थियो, त्यसभन्दा पछि अनिखेर म त्यता पुगेँ।
फेरि रह्यो त्यसपछि होइन? हजुर। त्यसपछिका चाहिँ अविस्मरणीय क्षणहरू, घटनाहरू भन्नुपर्दा यहाँले चाहिँ कुन कुनलाई लिनुहुन्छ? अलिकति हामी यो चोरीकोटको बारेमा पनि जानकारी लिनेछौँ, किनकि यहाँ पनि दोलखाकै हुनुहुन्छ।
अब यस्तो छ,
त्यसभन्दा अरू कुराहरू केही छन् त्यस्तो चाहिँ अविस्मरणीय कुराहरू?
म चाहिँ कमिसार भएर गएँ, एउटा चरण चाहिँ कमिसारको भूमिका निर्वाह गरेँ। देशमा फेरि युद्ध विराम भयो, मैले चाहिँ कमिसारको, कम्पनी कमिसारको भूमिका निर्वाह गरेको समयमा त्यहाँबाट फेरि पुरानो फौजी नेचर, त्यहाँको तालिम, त्यहाँको चाहिँ एक्सर्साइज, त्यहाँको चाहिँ ऊ सबै, अब म त साङ्गठनिक रूपमा पनि सेनालाई चाहिँ सैन्य सङ्गठनको राजनीतिक काम गर्ने गर्दा गर्दै चाहिँ मेरो नेचरले मलाई फौजी कमान्ड गर्न चाहिँ फेरि पार्टीले बटालियन कमान्डर बनायो,
ए ए हजुर। ए बडुवा भएरै जानुभयो।
बढुवा भएर बटालियन कमान्डर बनायो।
हजुर हजुर
त्यसपछि लडाइँका मोर्चाहरू सम्हालियो।
हजुर।
त्यहाँबाट फेरि म पूर्वी कमान्डको चाहिँ हेडक्वार्टरमा बसेँ। जति बेला कमरेड बादल र वर्षमान पूर्वी कमान्डको इन्चार्ज बादल हुनुहुन्थ्यो पार्टीको, त्यहाँको चाहिँ अब डिभिजनको चाहिँ कमिसार चाहिँ हुनुहुन्थ्यो वर्षमान अनन्त हुनुहुन्थ्यो, वर्षमान पुन।
ए हजुर।
म कार्यालयमा पनि कार्यालयको सचिव भएर केही समय भूमिका निर्वाह गरेँ।
ए हजुर।
त्यसपछि ब्रिगेड कमान्डरबाट अनिखेर फेरि लडाइँतिर अब त्यो कार्यालयमा बस्दा नि लडाइँहरू थुप्रो भयो, थुप्रै ठाउँमा गइयो
त्यो कार्यालयको अवधिमा कार्यालय वरपर चाहिँ आक्रमण हुने, सेनाले हेर्ने कतिको हुन्थ्यो त्यति बेला?
होइन, आक्रमण हुन्थ्यो। हामीले चाहिँ अनि त्यसलाई डिफेन्स दिने, अनिखेर चाहिँ फेरि त्यसको सुरक्षाको चाहिँ बटालियन पनि साथसाथै हुन्थ्यो, सुरक्षित ठाउँमा राख्ने।
हजुर।
त्यसपछि हामी त्यहाँबाट ठाउँ चेन्ज गर्ने, किनभने हामीले कार्यालय भने त नेता बचाउनु पनि छ, सामग्री बचाउनु पनि छ, त्यो छोटो अवधि।
त्यस्तो सेनाले पिछा गर्ने?
फेरि चाहिँ अब लडाइँ हुन्छ नि, लडाइँको त तयारी हुन्छ।
हजुर।
हामी फेरि चाहिँ कार्यालयमा भए पनि फौजी कमान्ड गरेर लडाइँको मोर्चामा लड्न जाने हो। फेरि
कार्यालयमा भए पनि है, त्यो कार्यालयमा रहँदा त्यो चाहिँ अब कमान्डरहरूमाथि आक्रमण गर्ने हिसाबले चाहिँ सेनाहरू आयो कि आएन कहिले?
भए पनि आयो, किन नआउनु,
कुनै ठाउँमा त्यस्तो लडाइँ भिडन्त भयो?
आउन चाहिँ आयो, कमान्ड त्यो टोली भएको ठाउँमा आइपुगेन। हामीले परपरै चाहिँ लडाइँ लड्न टिम पठाएर उता उतै आक्रमण गर्ने, पहिले छेक्ने हो, उतैबाट चाहिँ दुश्मन फर्काउने,
ए पहिले छेक्ने, ए त्यसरी चाहिँ सुरक्षित गर्नलाई गाह्रो हुन्न थियो उसो भए।
गाह्रो हुन्न थियो,
ए पहिले जानकारी हुन्थ्यो।
जानकारी हुन्थ्यो।
यदि आकस्मिक भएको भए?
अब हामी चाहिँ इन्टेलिजेन्स प्रयोग हुन्थ्यो हाम्रो, हामीसँग आन्तरिक चाहिँ सञ्चार सेटहरू थिए।
हजुर।
हामी एउटा डाँडा टावर राखेर चाहिँ त्यसका 12 किलोमिटर परसम्म चाहिँ हाम्रा टोलीहरू चाहिँ खटाइन्थ्यो। त्यो स्थितिमा हामी सुरक्षित हुन्थ्यौँ, परपरै हुन्थ्यो लडाइँ। त्यसपछि त्यो अब ठाउँ त एक्सपोज भइहाल्यो, अर्को ठाउँ सिफ्ट गर्थ्यौँ हामीले, गाह्रो भएन। छोटो टाइमको अनुभव भएको हुनाले त्यति धेरै उ भएन। अनि पछि चाहिँ त्यो चरणमा चाहिँ हामीले बन्दीपुरको लडाइँ लड्यौँ,
बन्दीपुरमा आउनुभयो यहाँ चाहिँ, त्यहाँ चाहिँ कमान्डरको रूपमा आउनुभयो।
सिराहाको बन्दिपुर। म कार्यालयमा थिएँ, तर चाहिँ कार्यालयमा पनि कमान्डरै थिएँ, कार्यालय सचिव भए पनि कमान्डरै थिएँ, फौजीसँगको चाहिँ जिम्मेवारी त छँदै थियो।
हजुर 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 हजुर।
तर त्यहाँको फेरि चाहिँ एउटा आर्क भन्छ, एउटा साइडको कमान्ड गरेर त्यही सुरक्षा कमान्डमा रहेको टोलीसहित लिएर आएर त्यो लडाइँ लडियो, हारियो लडाइँ चाहिँ जितिएन।
साइड। त्यहाँ चाहिँ यहाँको आर्क अथवा त यहाँको चाहिँ एरियातिर कस्तो थियो चाहिँ, भूगोल कुन टाइपको परेको थियो?
म मेरो हाइवे साइड, अहिले पूर्व पश्चिम राजमार्गमै हो त्यो, सिराको बन्दिपुर हाइवे साइडै थियो।
हाइवेमै परेको थियो। हजुर हजुर।
अब कस्तो भइदियो भन्नुहुन्छ भने हाइवे क्रस गरेर चाहिँ लडाइँ लड्नुपर्ने, हाई टेन्सनको लाइन थियो, तार चुडिएछ र अलिकति चाहिँ त्यो बत्तीको उसबाट पनि करेन्टबाट पनि केही साथीहरू गुमाउनु पर्यो त्यहाँ।
त्यो तपाईँहरूकै क्षेत्रतर्फ थियो त्यो तार?
मेरै आर्क साइड, मेरै साइडमा।
त्यो चाहिँ हाई टेन्सनको लाइनले चुडेर खास चाहिँ कसको गोलीले लाग्यो होला त्यो?
अब हाई पोस्टसम्म हुँदाखेरि चाहिँ सुरक्षाकर्मीको गोली त्यहाँ केन्द्रित भयो कि भन्ने मेरो अनुमान त्यति बेलाको।
तपाईँहरूकोतिर त्यति माथि जाँदैन थियो होला गोली?
हामी तल हुन्थ्यौँ, तल भएपछि त हामी त यसरी हान्छौँ, ऊ त माथि छतबाट पनि हान्दाखेरि चाहिँ सिधा आउँदाखेरि चाहिँ लाग्यो कि भन्ने चाहिँ मेरो एउटा अनुमान मात्रै हो।
सिधा जाँदाखेरि? ए,
र चाहिँ अब त्यो लडाइँमा धेरै ठुलो क्षति बेहोऱ्यौँ हामीले, धेरै ठुलो केन्द्रीकरणको लडाइँ थियो त्यो।
त्यो
फेरि चाहिँ अब
पूर्वकै सबैभन्दा ठुलो आक्रमण होइन त्यो चाहिँ खास?
ठुलो आक्रमण हो, लाइफ लाइनमा को लडाइँ चाहिँ सामान्य थिएन।
त्यो बाटो छेउको, त्यो चाहिँ राजमार्ग छेउको लडाइँ।
राजमार्गको एकदम राजमार्गकै यहाँ राजमार्ग थियो भनेदेखि यहीँबाट चाहिँ यही क्रस गर्न साथ राजमार्गको सुरुदेखि नै मेरो आर्कमा चाहिँ फायरिङ गर्दै चाहिँ डिफेन्स गर्दै अगाडि बढ्नुपर्ने स्थिति थियो। लामो लडाइँ भयो, क्षति धेरै बेहोरियो। त्यो लडाइँपछिको सबैभन्दा पीडा कम्पनी कमान्डरका थुप्रो ती डेथ भयो, कतिलाई सुरक्षित गऱ्यौँ, कतिलाई सकेनौँ, घाइतेहरू धेरै चाहिँ सुरक्षित स्थानमा लग्यौँ। अब हाम्रो चाहिँ अब कमान्डर वर्षमान पनि हुनुहुन्थ्यो, साथसाथै हामी टोली थियौँ, अघि पछि डिफेन्स टोली थुप्रै टोलीहरू फर्क्यौँ, उज्यालो भइसक्यो। सुरक्षित स्थानमा पुग्नुभन्दा अगाडि नै आकाशमा चाहिँ अब हेलिकप्टरहरू खसाल्न थाल्यो, यत्र यत्र बमबार्ड गर्न थाल्यो।
हजुर।
अनि साथीहरू त्यता नै घाइते भयो, अलिअलि गुमाउँदै गयौँ। जङ्गलमा पुगिसकेपछि घाइते साथी कमरेड शक्ति कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँको एउटा खुट्टो थिएन एक साइड, उहाँलाई चाहिँ प्राथमिक उपचार गर्दै चाहिँ अब उपचारमा पठाउनको लागि तयारी गर्दै थियौँ। हामी त्यहाँ हुँदा हुँदै फ्याक्लाक्क ढल्नुभयो, उहाँको चुडालेको थियो बमले,
उहाँको एउटा खुट्टा के बमले चुडालेको? गोलीले चुडालेको बमले? ए,
अनि त्यहीँ ढल्नुभयो। अब यस्तो लडाइँ चाहिँ मृत्यु भयो।
उहाँको मृत्यु नै भयो उहाँको? ए,
अब यस्तो भयो, हामी त्यहीँ छौँ, अनि त्यहीँ बगरमा खाल्टो खन्यौँ, त्यहीँ साथीलाई राख्यौँ, त्यहीँ झन्डा बढायौँ, त्यहीँ श्रद्धाञ्जली गऱ्यौँ।
हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै यति पीडा हुन्छ कि अहिले स्मरण गर्दाखेरि। अनि फेरि दुश्मन छ, लड्नु छ दुश्मनसँग, घेरा हालेको छ उसले, त्यो घेराकै बिचमा अहिले त्यो फोटो म हेर्छु, पार्टी केन्द्रीय कार्यालयले चाहिँ फोटोमाला बनाएको थियो, त्यो फोटोमालामा त्यो समेटिएको रहेछ, त्यति बेलाका फोटाहरू पनि केही समेटिएको रहेछ।
छ अहिले पनि? ए,
कति त चाहिँ दुश्मनको कब्जा पऱ्यो त्यति बेला, त्यो कहाँबाट सुरक्षित भएर त्यो कलेक्सन भएछ, जोगिएको रहेछ, गयो।
जोगिएको जोगियो, नजोगिएको गयो होइन? सेनाहरूले चाहिँ नियन्त्रणमा लिएको त जलायो होला सबै,
जलाएर सुरक्षित पनि गरेछन् कतिपय, किन भन्दा लडाइँलाई अध्ययन गर्ने आधार भन्थ्यो नि त त्यति बेला त, राखे कति त्यसलाई आधार बनाएर शक्ति नाप्ने, हतियार नाप्ने, त्यसो डकुमेन्टहरू त त्यसै थाहा पाउनु परिहाल्यो, त्यो गर्ने रहेछन्, हुन्थ्यो पनि।
अन्त सेनाले राखे पनि होला नि ब्यारेकमा। के के छ भन्ने चाहिँ अनुसन्धान गर्नलाई होइन राखे पनि। ए,
त्यो लडाइँका लडाइँ भयो, त्यो फर्किसकेपछि यति धेरै लडाइँ भयो, यति धेरै घेरामाथि घेरा, घेरामाथि घेरा, हेर्नु साध्य छैन।
त्यसपछि त एकदमै धेरै लडाइँहरू भयो भन्ने कुराहरू धेरै साथीले सुनाउनुहुन्थ्यो। त्यहीको बारेमा अलिकति चर्चा गर्दा त्यो बन्दीपुरमा चाहिँ त्यो बिजुलीको जुन तार लियो त्यसले कतिको चाहिँ धेरैलाई चाहिँ असर गर्यो, कतिजनालाई चाहिँ लाग्यो होला करेन्ट?
बुझ्नु दुई तिनजना साथीहरू त्यही करेन्टबाटै, किनभने त्यहीँ पऱ्यो भुइँमा रहेछ तार, त्यहीँबाट नागेर जानुपर्ने, त्यो थाहा हुने कुरा नि भएन बेलुकाको उसमा। दुई तिनजना साथीहरू त्यसैले चाहिँ डेथ हुनुभयो
ए, तपाईँको क्षेत्रतिर होइन?
मेरो क्षेत्रतिर।
पछि चाहिँ अब त्यो लडाइँकै बेलामा पनि धेरैलाई लाग्यो गोली बम।
लडाइँमा धेरै ठुलो क्षति बेहोरेको लडाइँ हो हाम्रो त्यो। हुन त अब घटनाले पाठ सिकाउँछ हारेका।
कति भयो भन्ने कुरा ठ्याक्कै अहिले यहाँलाई चाहिँ,
अनि मसँग डाटा यहाँ ऊ भएन, यकिन भएन, तर हाम्रा वरिष्ठ वरिष्ठ कमान्डरहरू, धेरै ठुल्ठुला बटालियन कमान्डरहरू, बटालियन कमिसारहरू, साथीहरू चाहिँ धेरै ठ्याक्कै मलाई कण्ठ थियो, अहिले मैले गर्ने धेरै ठुलो क्षति त्यो हिसाबले बुझौँ, घाइतेको हिसाबले पनि साध्य छैन,
तर अलिकति अन्दाजी कति भन्न सकिन्छ त्यो? घाइतेको हिसाबले पनि त्यस्तै भयो र मृत्यु पनि धेरैको भयो।
धेरै धेरै।
त्यो दिन त धेरै ठाउँमा पनि लगभग 5 ठाउँमा अथवा चाहिँ 4 ठाउँमा चाहिँ थियो अरे होइन तपाईँहरूको आक्रमणको योजना चाहिँ
आक्रमणको योजना भनेको मेन लडाइँ लड्नको लागि त्यसपछि सहायक लडाइँहरू, सहायक मोर्चाहरू खोल्नुपर्छ, दुश्मनलाई आउने बाटोहरू ब्लक गर्नुपर्छ, एम्बुस थाप्नुपर्छ, लाइफ लाइनको दुई साइड त त्यसै हुनु भइहाल्यो, अरू चाहिँ अब सदरमुकाम र अरू दुश्मनका पोस्टहरूको वरिपरि त्यहाँ ब्लक गर्ने गर्दा 4-5 ठाउँै थियो।
बन्दीपुरमा? कुनै ठाउँमा नियन्त्रणमा पनि लिएको भन्ने कुरा गर्नुहुन्थ्यो तपाईँहरूको के कमान्डरले
कतिपय ठाउँमा चाहिँ सामान्य उसमा चाहिँ पहल कदमी हाता परेको ठाउँमा लिने कुरा भयो। अब भएको चाहिँ त्यसभन्दा पछाडिको मोर्चा चाहिँ कब्जा गरेको हामीले भिडन्तमा चाहिँ।
त्यसपछि होइन? त्यहाँ चाहिँ तपाईँको क्षेत्रमा के के भएको थियो खास चाहिँ? राति त्यहीँ नै हुनुहुन्थ्यो, यहाँ चाहिँ अर्कोमै हुनुहुन्थ्यो होला?
होइन, म वहीँ साथसाथै टिम साथसाथै छु।
खास के के भयो त्यो रातभर को स्मरण गर्दा?
रातभर लडाइँ लडियो, धेरै कोसिस गरियो, क्षति भएको छ र अलिकति लाइफ लाइन नभएको भए दिउँसो बिहानसम्म पनि लडेर नियन्त्रणमा लिइन्थ्यो होला। टाइमको कमी भयो। टाइमको कमी भइसकेपछि अब चाहिँ हामीले लडाइँ लडेर जित्न र हार्न एउटा कुरा भयो, फेरि हाम्रो फौजलाई चाहिँ अर्को लडाइँलाई तयारी गर्नुपर्छ र फौज बचाएन फेरि लडाइँ लडिन्छ भन्ने हिसाबले त्यसरी फर्कियो।
त्यहाँबाट फर्किनु भयो। फर्किँदाखेरि चाहिँ एकदमै जताततै भिडन्त।
मैले अगाडि सुनाइहालेँ यस्ता कति घटनाहरू।
हजुर, त्यस्तो घटना।
हामीलाई घेरामाथि घेरा छ, एलीले टोली उतारेको छ, चाहिँ घेरा हालेको छ, अर्को ठाउँ त्यहाँ भिडन्त भएको छ, त्यसलाई क्रस गरेका छौँ। त्यहाँबाट एक ठाउँमा चाहिँ लडाइँ चाहिँ यस्तो लडियो कि उसको चाहिँ हतियारै कब्जा गरियो। त्यो सिन्धुलीकै
हजुर, 16 सन्धानीमा पनि भिडन्त भयो नि त।
सान्नाने त त्यसको बेलुका भयो, भोलिपल्ट के अरे त्योको बेलुका त्यो जराटार भन्ने ठाउँमा चाहिँ यस्तो चाहिँ एम्बुस बसियो कि उसको घेरालाई त्यहाँ चाहिँ जताततै आइराखेको छ, त्यहाँ चाहिँ हतियारसहित कब्जा गऱ्यौँ हामीले।
हजुर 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 हजुर। ए जराटारमा सेनाहरू जताततै आइरहेछन् भन्ने जानकारी आएको, कसरी चाहिँ त्यो सम्भव भयो त्यो?
त्यो त सेनाहरू हिँडिरहेको छौँ, अब हामी थकित भए पनि बचाउनु पर्छ, अलि इनर्जेटिक पावर छ नि त त्यति बेलाको। अब विचार दर्शन, त्यो विचारले लैस जनमुक्ति सेना भइसकेपछि त त्यो त चाहिँ प्रतिरोध कसरी गर्ने भन्ने कुराको तयारी हुन्छ नि त। त्यहाँ हतियारसहित कब्जा गऱ्यौँ, उसको क्षति भयो। त्यहाँपछि अनिखेर सेना सदरमुकाम केन्द्रित हुन थाल्यो, फर्किन थाल्यो।
त्यहाँ चाहिँ त
सान्नाने त त्यही फर्केपछिको फेरि आक्रमण गरेको, रात पऱ्यो, जङ्गल भयो,
त्यो जराटारमा चाहिँ खास तपाईँहरू के त्यो फायरिङ एम्बुस बसेर लुकेर बस्नु भएको थियो?
फायरिङ एम्बुस। उनीहरू हिँड्दा हिँड्दै हामीले छुट्टो बाटो क्रस गरेर चाहिँ गएर एम्बुस बसेर चाहिँ हानेको त्यहाँ त
हान्दाखेरि त्यो अन्य ठुलो फौज थियो होला, ऊ फौज चाहिँ के गरे तिनीहरू
उनीहरूको ब्याक फर्क्यो।
फर्के? जो जो घाइते
हामीले जतिलाई घेरा हाल्यौँ, जतिलाई सक्यौँ त्यतिलाई मार्यौँ, हतियार लिन सक्ने जति लियौँ, अनि त्यहाँबाट ऊ ब्याक फर्क्यो।
त्यो हतियार चाहिँ तपाईँहरूले त्यहाँबाट लिनु नै भयो, गोली पनि
लियौँ गोली हतियार त्यहाँ ढलेका जति उसको चाहिँ गोली हतियारहरू हामीले लिएर फर्क्यौँ।
तपाईँहरूका तर्फको लाग्यो लागेन तपाईँहरूका सेनाहरूलाई?
हाम्रो तर्फ पनि लाग्यो, अलिअलि क्षति भयो, लडाइँमा क्षति त दोहोरै हुन्छ, फेरि भइहाल्छ।
ए भिडन्त त दोहोरै भयो होला त्यो चाहिँ एक करोड।
उसले पनि त सकेसम्म त छोड्ने कुरा भएन। छोटो लडाइँ भयो, क्षति ठुलो भएन, उपलब्धि धेर भयो। त्यसले के गर्यो भने चाहिँ त्यो लडाइँले चाहिँ अब शक्ति कमजोर रहेनछ, हामी सक्ने रहन्छौँ, अब हामीले घेरा कस्ने भन्दा चाहिँ अब फर्किनुपर्छ, हाम्रो क्षति हुन्छ भन्ने चाहिँ दुश्मनको कित्तामा परेछ र त्यहाँबाट अनिखेर फर्किन सुरुवात गर्यो।
अझै पनि लड्छन् भन्ने भयो।
त्यो फर्किँदा फर्किँदैको अवस्थामा सान्दाने भिडन्त भयो। अनिखेर थिएँ म।
त्यहाँ चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यहीँ? कसरी भयो त्यो सुरु चाहिँ कसरी भएको हो त्यो 16 सन्धानी भिडन्त?
सान्दानेको चाहिँ यस्तो, सान्दानेमा चाहिँ उसले चाहिँ आएर चाहिँ उ गर्यो, फर्किने क्रममा त्यो बाटो गरेर गयो, एउटा चाहिँ डाँडो हाई पोस्ट कब्जा गरेर बसेको थियो। यो मौकामा फेरि यहाँ पनि सिद्ध्याउँ भनेर हामी दौडे अलिक टाढै थियौँ, दौडेर जाँदा जाँदै रात पर्न थाल्यो, घेरा हाल्न थाल्यौँ।
ए
घेरा हाल्दा हाल्दै जङ्गल पनि जङ्गल थियो, फेरि त्यो जङ्गलको भूभाग थियो। त्यो स्थितिमा चाहिँ एउटा दुश्मनको एउटा शक्ति टुटाइदिएका थियौँ हामीले, अर्कोतिरबाट दौडिरहेको थियो, त्यसलाई चाहिँ घेरा हाल्ने हाम्रो सम्भव थिएन, हामीले उसलाई लखेटेको स्थिति थियो कि।
ए
र पनि अब प्रतिकूल भूगोल र प्रतिकूल अवस्था भएको हुनाले अनिखेर त्यहाँबाट फर्केर गएको, उता आफ्नो उसमा गयो, हामी अनिखेर आफ्नो साइडमा लाग्यौँ। त्यस्तो हो त्यहाँ चाहिँ सान्दाने भिडन्त त भयो, उसको पनि क्षति भएन, हाम्रो पनि क्षति भएन, त्यस्तो खालको भयो।
ए त्यहाँ चाहिँ धेरै ठुलो भिडन्त भएन। ए त्यहाँ चाहिँ दुईवटा टोलीसित भिडन्त भयो भन्ने सुनिन्थ्यो, एउटा टोली चाहिँ अगाडि बढ्यो, एउटा टोली पछि आएर फेरि लड्यो भन्ने कुराहरू सुनिन्थ्यो।
त्यही त यस्तो भयो। अब भूगोल फराकिलो, घेरा हाल्ने ठाउँ, अब तत्कालीन क्या त्यो हिट एन्ड रन जस्तो तत्कालै घेरा हाल्नुपर्ने, एउटा टोली अलि छिटो पुग्यो, अर्को टोली अलि ढिलो पुग्यो, अलि ढिलो पुग्ने टोली अलि पर नै रह्यो, जङ्गलको भूभाग थियो, रात पऱ्यो कि त्यहाँ निशाना चाहिँ ठ्याक्कै चाहिँ अब ऊ अर्कोतिरको टोली के छ भन्ने कुरा पनि अब भूगोल त्यस्तै प्रतिकूल भूगोल थियो।
हजुर।
त्यो अवस्थामा चाहिँ अलिकति हामीले त्यहाँ चाहिँ घेरा हालेर पनि पहल कदमी लिन नसकेको।
यहाँ चाहिँ अब त्यसपछि यो चरीकोटको कुरा गर्दाखेरि त्यसपछि हो अथवा अगाडि हो चरीकोटमा भएको लडाइँ?
नै अब पाँचौँ, छैटौँ, सातौँ यसरी चाहिँ विन्यास थियो हाम्रो सैन्य फर्मेसनको।
हजुर हजुर।
तिनवटा ब्रिगेड मिलेर पूर्वी डिभिजन बनेको थियो। अनि ठुला मोर्चामा केन्द्रीकरण हुने, साना साना मोर्चाहरूमा आफू आफू लड्ने
ए चरीकोटको सानोमा गनियो
भएको हुनाले चरीकोटको लडाइँमा म आफू उपस्थित छैन।
जानुभयो? ए त्यो सानोमा पर्यो कि ठुलोमा पर्यो त्यो?
म चाहिँ त्यो लडाइँ त ठुलै हो, तर चाहिँ केही सपोर्टसहित चाहिँ एउटा मात्रै डिभिजनले के अरे चाहिँ ब्रिगेडले आक्रमण
ए एउटा ब्रिगेडको चाहिँ त्यहाँ आक्रमण हमला हो।
गर्न सक्ने उसमा चाहिँ म चाहिँ उता पूर्वतिर छु त्यति बेला।
ए
अब विकेन्द्रित मोर्चा र केन्द्रित मोर्चा हुन्थे लडाइँकालमा।
ए ए
ठुला केन्द्रीकरणको मोर्चामा एकै ठाउँ केन्द्रीकरण हुने,
ठुलो केन्द्रीकरणको बन्दिपुर भयो, त्यो विकेन्द्रितमा पर्यो होइन?
बन्दिपुर हो, विकेन्द्रितमा पर्यो। त्यो भएको हुनाले
त्यहाँ चाहिँ खास चाहिँ लडाइँ त भयो, तपाईँकै जिल्ला भावनाले चाहिँ त्यहाँ केही न केही त जानकारी भयो होला, के कस्तो भएर रहेछ त्यहाँ?
होइन, त्यो त टार्गेट प्रशासन कार्यालयदेखि लिएर चाहिँ जेलदेखि लिएर सबै ऊ हो त्यहाँ चरीकोट चाहिँ।
हजुर, जिल्ला प्रहरी कार्यालय तिनीहरू हो
त्यहाँ चाहिँ सबैलाई कतिपयलाई सेना ब्यारेकमा चाहिँ ब्लक गर्ने, प्रहरी नियन्त्रणमा लिने, जेल नियन्त्रणमा लिने, यिनै चाहिँ लक्ष्य अनुसार चाहिँ त्यहाँ चाहिँ लडाइँ गर्नुभयो। जेल नियन्त्रणमा लिनुभयो, बन्दीहरू निकाल्नुभयो, त्यहाँ भएका बन्दीहरू, जहाँ चाहिँ मेरो आफ्नो बहिनी पनि त्यही जेलमा थियो।
तर। ए हजुर,
थुप्रै बन्दी साथीहरूलाई रिहाई गर्न सफल हुनुभयो, केही सफलता भयो। अब सबै पूर्णता हुने कुरा भएन। उद्देश्य कस्तो हुन्छ भने कहिलेकाहीँ प्रशासन कार्यालय नियन्त्रणमा लिने
जिपर। हजुर,
र चाहिँ सेनाको ब्यारेक चाहिँ ब्लक गरेर नियन्त्रणमा लिएर जाने पनि स्थिति हुन्छ, काहीँ जेल नियन्त्रणमा लिने। अब शक्ति र त्यहाँको अवस्था कस्तो छ भन्ने कुरालाई आधार बनाएर त्यहाँको फौजी तयारी हुन्थ्यो हाम्रो, त्यही अन्तर्गत पर्छ चरीकोट। त्यो उपलब्धि नै हो त्यो चरणको उसो। म आफू सहभागी मोर्चा नभए पनि
जिपरका चाहिँ केही भएन त्यहाँ, चाहिँ नियन्त्रण भएन होइन?
भएन, नियन्त्रण चाहिँ भएन, त्यस्तो हो।
ए त्यस्तो प्रकारको भएर रहेछ होइन त्यहाँ चाहिँ। यहाँ चाहिँ अब त्यो भोजपुर, घोडेटार लगायतका ठाउँहरू, इलाम सदरमुकाम लगायतका ठाउँहरूमा पुग्नुभयो कि पुग्नु भएन?
म इलाम चाहिँ पुगिनँ।
हजुर
म चाहिँ भोजपुरको रिपिटर टावर र सबभन्दा ठुलो घोरेटार, त्यसपछि सेनाको हेलिकप्टरै खसेको चाहिँ मलङ्गवाको लडाइँ, के अरे सर्लाहीको सदरमुकामको, यी ठुला ठुला लडाइँमा त म आफै छु।
हजुर हजुर, सर्लाहीको होइन? मलङ्गवा। अन्त्यमा भन्नुपर्दा यी तिनवटा लडाइँमध्ये यहाँको अलि स्मरणीय कुन लाग्छ यी तिनवटामा?
मलाई भोजपुरको घोरेटार
घोडेटार होइन? त्यहाँ चाहिँ त्यो साँझ साँझ अथवा चाहिँ अँधेरो नहुँदैबाट सुरु भएको भन्ने सुनिन्थ्यो लडाइँ होइन?
हाम्रो चाहिँ 81बाट चाहिँ ऊ बसेको ठाउँमा चाहिँ आक्रमण गरेर हामी जाँदै गर्ने घेरा हाल्न हामी नजिक नजिक पुगिसकेपछि त्यसले चाहिँ विस्फोट गरेपछि हामीले झ्याप्पै चाहिँ घेरा हालेर नियन्त्रणमा लिने भन्ने
हिसाबको कुरा।
हिसाब रणनीति त्यस्तो थियो योजना।
हजुर, योजना त्यस्तो हो।
आखिर हामी दौडिँदा दौडिँदै त्यो पनि भयो,
81 पनि हानियो,
81 पनि भयो। अब धेरै ठुलो लडाइँ, धेरै ठुलो चाहिँ फौजी आक्रमण भएको हुनाले एक्सपोज भएर शक्ति केन्द्रीकरण पनि गरेछ एउटा। अलिकति प्रतिकूल भूगोल, अब चाहिँ त्यति बेलाका दुश्मनको फोर्टिफिकेसन, त्यति बेला अमेरिकी सेनाको तालिम पाएर त्यो अनुसारले फोर्टिफिकेसन निर्माण गरेको छ भन्थे। आखिर हुन पनि त्यही थियो। तालिम त अन्तर्राष्ट्रिय तालिमहरू हुने कुरा त्यो स्वाभाविक पनि भइहाल्यो, हुने भइहाल्यो।
सेनासँग हुने भइहाल्यो। त्यत्रो चाहिँ 9 महिना लगातार तालिम, 9 महिना त हुने भयो।
लडाइँ बढेको बढै छ, हामीले जित्या जितै छौँ, त्यो स्थितिमा हुने नै भइहाल्यो। गर्दै गयौँ, लड्दै गयौँ, लड्दै गयौँ। हामीले बङ्कर खनेर चाहिँ घेरा तोडेर उसको चाहिँ तारजाली छेडेर बमले चाहिँ विस्फोट गराएर त्यो तारजाली भत्काएर भित्र छिरेर चाहिँ हामीले लडाइँ जित्नुपर्ने स्थिति हुन्थ्यो। यति लामो लडाइँ भयो, सकिएन, नियन्त्रणमा आएन। अब चाहिँ रातभरि लड्यौँ, अफेन्स डिफेन्स सबै मिलाएर सबैतिरको घेराबन्दी गर्दै लड्यौँ।
हजुर
साथीहरू क्षति पनि हुँदैछ, लड्दै पनि छौँ। गर्दाखेरि अब उज्यालो हुन्छ, यति बेला निस्केन भने झिसमिसेको टाइममा हामी फर्क्यौँ, अलिअलि क्षति बेहोरेर।
हजुर
पुग्न त पुग्यौँ, तारबार पनि तोड्यौँ, तर सबै उसका बङ्करहरू नियन्त्रणमा लिन सकेनौँ। सबै बङ्कर नियन्त्रणमा लिँदै गए भएदेखि त्यो नियन्त्रणमा आउँथ्यो। त्यो नियन्त्रणमा लिने चरणसम्म भ्याइएन। त्यहाँ चाहिँ नभ्याइसकेपछि झिसमिसेमा हामी फर्क्यौँ।
हजुर,
फर्केपछिको लडाइँ बडो विचित्र भयो।
पछि होइन?
उज्यालो हुँदा हुँदै झिसमिसे हुँदा हुँदै गाउँ बस्ती हुँदै जङ्गल हुँदै हामी फर्किनु पर्ने। अब साथीहरू घाइते साथीहरू पनि बोकेर ल्याउनु पर्ने।
हजुर।
साथीहरू लडाइँमा अब थकित पनि भइहाल्छन्, सबैको एउटै खालको पावर पनि हुँदैन। भोक तिर्खा त्यसको त असीमित, ऊ त कुरा नगरौँ, ती हुन त हामीलाई ती सामान्य सहायकै हुन्थे। हामी एउटा भन्ज्याङमा आयौँ, साथीहरूलाई डिफेन्स गरेर अब उज्यालो छ्याङ्गै उज्यालो भयो। अब साथीहरूलाई डिफेन्स नदिकन आकाशमा चाहिँ चिता हेलिकप्टर भन्थे त्यति बेला नेपाली सेनाले चाहिँ हामीलाई आक्रमण गर्ने सानो हेलिकप्टर, MI-17 पनि थियो, चिता अलि सानो थियो,
हजुर। सानो हेलिकप्टर हो त्यो? MI-17बाट त तर MI-17बाट बमबाड हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
त्योबाट पनि हुन्थ्यो है? ए
अनि चाहिँ हामी डाँडामा हतार हतारले निस्क्यौँ र साथीहरूलाई टोलीलाई हामी त्यो डाँडो पश्चात चाहिँ जङ्गल थियो, त्यहाँबाट पठाउँदै गयौँ पठाउँदै गयौँ पठाउँदै गयौँ। घाम लागिसक्यो, हेलीबाट बमबार्ड गर्न थाल्यो, ठाउँ ठाउँमा सेना झार्न थाल्यो हामीलाई ब्लक गर्नलाई, उसको शक्ति उतार्यो। एउटा टोली चाहिँ अलि ढिलै भयो, पछाडिको टोली आइपुगेन। त्यहाँ चाहिँ 7-8जना साथीहरूलाई त्यहीँ चाहिँ क्षति भयो हाम्रो,
माथि हवाईबाटै?
हवाईबाटै धेरै ठुलो क्षति भयो। अब सकेको जति जिउँदा साथीहरू जति चाहिँ हामीले पास गरिसक्यौँ।
हजुर।
अनि पास गर्ने बेलासम्म हामी 4जना रहेछौँ, 4-5जना।
ए अन्त्यमा?
यस्तो भन्ज्याङ छ, गुम्बा छ एउटा, यतापट्टि खुल्ला बारी छ, यतापट्टि अलिक त चौर छ, अलिक तल झरेपछि जङ्गल छ आफू फर्किने साइड।
हजुर।
त्यता साथीहरूलाई पठाइसकियो र चाहिँ अनि त्यो चारपाटे छ घर। अब हामीसँग SLR पनि छ, LMG पनि छ, हेर्नुहोस् है।
हजुर। हजुर।
अनि हान्छौँ यतापट्टि जान्छौँ, त्यो त अब सानो सानो छ चिता त, कुटुङ टुङ टुङ हानेर घर छ्याछ्या भइसक्यो। अनि त्यो फन्को मार्ने भयो कि वरिपरि।
वरिपरि? हजुर।
लडाइँको त्यो क्लाइमेक्स अन्तिम क्षण भनेको त्यस्तो हुन्छ कि हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ, हामीसँग केही हतियार छ डिफेन्स गर्ने।
हजुर।
आउँछ यस्तो कोल्टे परेर चाहिँ HMG चाहिँ बडङ बडङ हान्छ, त्यो हान्दा हान्दा हामी यो साइड गइसक्छौँ, यता घुम्छ त्यहाँ हान्छ, उता घुम्छौँ, फेरि हामी यता त्यो राउन्ड लगाएको लाई भयो।
हजुर।
4 राउन्ड घुमिसक्यौँ, ऊ पनि घुम्न छाडेको छैन। कसो कसो पहल कदमी लिएर एउटा सुरबाट चाहिँ साथीले चाहिँ LMG माथि तेर्स्याएर फायर गर्नु हो।
हजुर।
फायर गरिसक्यो, अब आत्तिएछ हेली, अनिखेर हेलीको हेर्नुहोस् है।
ए हजुर।
अनि सुरक्षित भयौँ हामी त्यहाँबाट।
ए हजुर।
साथीहरू त यता झर्नुभयो, हामी त्यो बाटोबाट जाउँ, फेरि त्यता पनि ब्लक गर्नुपर्छ, सेना झारिसकेको छ जस्तो लाग्छ भनेर चाहिँ हाम्रो चाहिँ हरिश्रेष्ठ कमरेड प्रमोद त्यति बेला कमान्डर हुनुहुन्छ, उहाँ पनि उहाँसहितको 5-6 जनाको त्यो टोली, हाम्रो त्यहीँ भएको टोली फेरि डाँडै डाँडाको नाङ्गो डाँडा छ त्यो, अब खोटाङ भोजपुरका डाँडाहरू अब अलि नाङ्गा नाङ्गा धेरै ठाउँमा धेरै डाँडाहरू छन्।
हजुर।
हामी जाँदैछौँ, अब त्यहाँबाट चाहिँ त्यो डाँडाबाट फुत्त उतापट्टि गइसकेपछि साथीहरू भेटिन्छ भन्ने भनेर गएको। ऊ त अगाडि नै हामीले त्यो डाँडो छेलिँदाखेरि चाहिँ हेली झारेर चाहिँ सेना बसिसकेको रहेछ, हामीलाई त एम लिएर बसेको रहेछ हान्नलाई एकदम रेडी भएर।
ए हान्नलाई?
हामीसँग राइफल छ, त्यतिखेर LMG group team पनि टिमसँगै पठाइसकेका छौँ, त्यसलाई सुरक्षित चाहिन्छ। फेरि हामी चाहिँ सेनाको अवस्था हेर्दै चाहिँ साथीहरू सुरक्षित गर्न भनेर अब कमान्डर टोली अलिक सिरियस पनि हुनु पर्यो। अनि यसो हेर्दै हेर्दै गएको त प्रिङ्ग हानिहाल्यो हो।
ए
हामी नजिक पुगेर हामी एकदम निहालेर कता के छ भन्दैछौँ, अलिअलि शङ्का नि लाग्छ, पर पर अलि सानो सानो जस्तो देखिन्छ, पोजिसन लिएको जस्तो पनि देखिन्छ। अनिखेर रहेछ क्या रे है भन्यो साथीले, एकजना साथीले, हो कि क्या भन्दा डेममै हानिहाल्यो। अब हामी त तयारीमा छैनौँ, थोरै पनि छौँ, दुई तिनवटा राइफल छ, अरू हतियार पनि छैन। त्यहाँबाट चाहिँ डिफेन्स लिँदै सट्टै अलिकति माथि डाँडो थियो, 20 मिटर उक्लेपछि त्यहाँबाट क्रस गरेर गयो, हाल लखेर त्यहाँ आउँदै थियो। त्यसले के हो त भने त्यहाँ फायरिङ भयो, तल साथीहरू सुरक्षित हुने चाहिँ वातावरण बन्यो।
वातावरण बन्यो, त्यहाँ जानकारी भयो।
हामी पनि सुरक्षित, गोली लागेन, ताक्न सकेन, हामीले छल्दियौँ, लागेन।
ए कसैलाई लागेन तर फायर चाहिँ भयो।
हामी चारजना थियौँ, चारजना चारतिर भयौँ।
फायर तपाईँहरूबाट भएन?
पछि हामीबाट भयो हो, हामीसँग फायर नभए त साथीलाई निकाल्नै सकिँदैन थियो नि, फेरि डाँडासम्म त निकाल्नु पऱ्यो नि।
फायर ए तपाईँले फायर गर्दै यता र उता लाग्नुभयो।
हामीसँग थोरै हतियार छौँ, 4-6 जना साथीहरू छौँ।
ए
अनिखेर दुईजनाले चाहिँ एकजनाले फायर गर्ने, काहीँ साथीहरू पठाउने, त्यहाँ अर्कोले फेरि फायर गर्ने, त्यो साथीलाई ब्याक गराउने गर्दै 20-30 मिटरको चाहिँ दूरी चाहिँ क्रस त्यसरी गराएर अनिखेर सुरक्षित भएको छौँ। त्यो एकदम स्मरण कि त्यो घरमा चाहिँ फनफन उहाँहरू त्यो चाहिँ घरको गाह्रो माटाको गाह्रो ढुङ्गा गाह्रो एचएमजीको गोलीले हान्दाखेरि यत्र यत्र चाहिँ गोलीका खोकाहरू यत्र यत्र हुन्छ, ती वरिपरि बङ्ग्रङ बङ्ग्रङ झरेका छन्, माटो ती झरेको छ गोली लाएर, ढुङ्गा ती झरेको छ।
लखटेको लखटै
अहिले ती साथीहरू भेट्दाखेरि स्मरण हुन्छ हाम्रो।
पालै पाल पऱ्यो होला,
पुवालै पुवाल छ घरमा। अब के अरे चाहिँ त्यो माने गुम्बाको गाह्रो अलिक बाक्लो चाहिँ बाक्लै हुँदो रहेछ।
मान्छे नभएको घर हो त्यो?
गुम्बा मान्छे बस्दैन, बस्या रहन्छ, थिएन, सिमेन्टेड थिएन, ढुङ्गो माटो नै थियो त्यो।
ए गुम्बा, ए त्यसो गुम्बा भए त त्यो सिमेन्टेड होला सायद, माटाको। ए
विकटमा सिमेन्टेड हुने कुरा नि भएन। त्यो एकदम मेरो स्मरणयोग्य लडाइँ,
ए त्यो एउटा चाहिँ खेल जस्तो नि भयो, एउटा लुकामारी जस्तो।
खेल खेल क्या त्यो लुकामारी फिल्म जस्तो कि त्यो सुटिङ गरे जस्तो यसो हेर्दाखेरि चाहिँ।
हजुर, सुटिङ गरे चाहिँ
म ब्रिगेड कमान्डर थिएँ त्यति बेला, ब्रिगेडको कमान्ड गर्थेँ एउटा।
सम्झिँदा अहिले त्यस्तो लाग्छ। त्यति बेला चाहिँ अब झ्याप्प ठुलो गोली लागेको भए बाँच्ने पनि सम्भावना कम हुन्थ्यो होला, एचएमजीकै गोली लागेपछि के हात खुट्टा चुँडिने हुन्थ्यो होला,
अब त्यो त लाग्यो अब त त्यति बेला त्यो अलिकति ती चाहिँ हेलिकप्टर राखेर चाहिँ डेम डेम हाने भने सकिन्थ्यो।
सेना
लाग्यो त साथीहरूलाई। अब हेलीले हान्दा त्यत्रो साथीहरू ती नजिकै हामीले क्रस गराउन डिफेन्स दिएर क्रस गराउन बसेको हामी अब आइसक्नु भएन, हामीले सकेनौँ त मर्नु, हामीलाई लाग्यो हामी पनि मर्थ्यौँ।
जसलाई लाग्थ्यो मर्ने त होइन,
लडाइँ त चाहिँ लडाइँ दोहोरो लडाइँ भने त को मर्ने र को बाँच्ने के सीमा हुन्छ र।
कसरी लाग्छ भन्ने कुरा केही थाहै हुँदैन कुनै,
यही हो मेरो एकदम लडाइँको चाहिँ स्मरणयोग्य लडाइँ त कति भिडन्त कति साध्य छैन।
तर दिउँसै आँखाले देख भएको।
आँखाले रातभरि लडेर थकान भोक तिर्खा प्यास, र दिउँसो बिहान भइसक्यो घाम टन्टलापुर घाममा नि साथीहरू बङ बङ ढलेका, र चाहिँ फेरि चाहिँ अब साथीहरूलाई चाहिँ सुरक्षित गर्ने, टिम सुरक्षित गर्ने उसमा चाहिँ आफैमाथि पनि त्यो चाहिँ राउन्डिङ आक्रमण क्या, राउन्डिङ त्यो नयाँ शब्द बन्ला,
राउन्ड किक भन्ने सुनिन्छ नि, राउन्ड किक जस्तै भयो त्यो
एकदम राउन्डिङ आक्रमण चाहिँ त्यो एकदम अहिले हेर्दा रोचक, त्यति बेला त सिन्सियरै सिरियसै हुन्थ्यो।
त्यति बेला त होइन। अहिले पछि सम्झिँदा त डर पनि लाग्छ होला ती घटनाहरू होइन, झ्याप्प लागेको भए भन्ने जस्तो कतिवटा कतिवटा
आमामा झट्टै सम्झिँदा चाहिँ, झट्ट सम्झिँदा अब हामी मृत्युसँग खेलेका मान्छेहरू,
त्यति बेला भन्दा अहिले चाहिँ अलिकति फरक हुने भयो।
शरीरमा गोली बोकेका, कति रगत बगेका, चाहिँ अब मरेर बाँचेका मान्छेहरूलाई डरै त होइन, स्मरण गर्न लायक ओहो भन्ने चाहिँ हुन्छ अहिले।
कति बेला कति बेला झसङ्ग लागेको भए भन्ने, यसरी बाँचियो भन्ने होइन, अचम्मले बाँचिँदो रहेछ भन्ने पनि लाग्छ होला।
झसङ्ग झसङ्ग हुन्छ, त्यो त भइहाल्छ, लाग्छ लाग्छ।
सेनाले लखेट्ने चाहिँ लखेटेनन् है त्यहाँ,
लखेट्न त लखेट्यो, पछि चाहिँ मैले भनिनँ त्यहाँ त उसले लखेटेकै त्यही हो, हामी चाहिँ हेलिकप्टरले त्योभन्दा पछि चाहिँ हामी चाहिँ डाँडै डाँडा हिँड्दाखेरि ऊ डाँडाको छल परेर चाहिँ बसिसकेपछि सेनाले लखेट्यो त्यही 20-30 मिटर जति, अब उसले 20, 30, 40, 50 मिटर परबाट आक्रमण गरेको थियो होला, हामीमाथि फायरिङ गरेको थियो।
लखेटे? हजुर हजुर, त्यो भाग्दाखेरि हेलिकप्टरले लखट्यो अनि सेनाको त्यो बसेको फौजले चाहिँ लखटेन। ए अलिकति हजुर हजुर।
अनिखेर हामी 20-30 मिटर चाहिँ डाँडा क्रस गर्न लाग्यो, त्यति चाहिँ उसले लखेट्दै आयो, हामी पनि हान्दै पछाडि फर्के हिँडेका छौँ,
यदि बन्दुक नभएको भए उनीहरू सिधै आउँथ्यो होला होइन?
सिधै आउँथ्यो मारिहाल्थ्यो नि।
यदि त्यो बन्दुकले गर्दा उनीहरू रोकिए, हतियारको एउटा
हतियार भनेको त्यस्तो हुन्छ, शक्ति पनि त के थाहा र यति छन् कि अरू पछाडि छन्।
अरू पनि छन्, ड्याममा लाग्न पनि सक्छ दौड्दा दौड्दै।
फेरि यो चाहिँ माओको छापमार युद्धको रणनीति नि यही त हो, त्यही भएर माओले नि चाइना क्रान्ति सफल गर्नुभएको त हो। छापमार युद्ध भने अर्को दुश्मन पक्षले के थाहा र कुन पोलिसीमा कसरी चाहिँ लडेका छन्, त्यसको चाहिँ रणनीति कारनीति कसरी त धरा पो छ कि यो देखाउन मात्रै आएका हुन् कि, यही त हो।
धरा पो थापेका छन् कि केही अरू अरू कोही योजना के हो भन्ने कुरा थाहा हुने कुरो भएन। यो दुवै पक्षलाई त्यस्तो हुने भयो।
त्यो दुवै पक्षलाई हुन्छ त्यो।
त्यसरी गर्दाखेरि ठुलो क्षतिहरू पनि भयो ठाउँ ठाउँमा होइन, दुवै पक्षका।
ठाउँ ठाउँमा यो त कति बेहोरियो, हिँड्दा हिँड्दै साथी ढल्ने, हिँड्दा हिँड्दै के हुने, घाइते हुने, घाइते साथीहरू चाहिँ बोकेर हिँड्दाखेरको पीडा, यो त कति छन् कति लडाइँ। अब एउटा यत्रो लामो चाहिँ सशस्त्र सङ्घर्ष यति ठुलो शक्ति सन्तुलनमा छोडेको त हो।
हजुर,
यस्तो छ यो फौजी सङ्गठनको। अब धेरै छन् यस्ता त स्मरण योग्य नै स्मरण योग्य छन्। मैले यो मध्येको संक्षेपमा अलि पोइन्टेड मात्रै भनेको यो।
संक्षेपमा भन्यो आज। आगामी दिनमा पनि यसो समय मिल्यो र चाहिँ हामीलाई अब समयले साथ दियो, मौका मिल्यो भने फेरि पनि कुराकानी गर्नेछौँ। अब पनि हामी केही छोटकरीमा यहाँको वैचारिक कुराहरू, केही राजनीतिक कुरा पनि गर्नेछौँ। यहाँलाई चाहिँ यो वर्तमान राजनीतिक सन्दर्भमा कुराकानी गर्दाखेरि अब यहाँको धारणा विचार राख्दाखेरि के भन्न चाहनुहुन्छ? यहाँलाई अहिलेको यो जुन वर्तमान जुन राजनीति छ यसबारेमा यहाँको भनाइ चाहिँ कस्तो छ?
अब यस्तो हो, हामीले परिवर्तनको लागि जसरी लड्यौँ एउटा खालको उद्देश्य पुरा पनि भयो, जनतालाई सशक्तिकरण गर्ने, हिजो राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याउने र जनतालाई अधिकारले सुसम्पन्न गर्छौँ भनेको थियौँ। अधिकार ल्यायौँ।
अहिले पिछडिएका क्षेत्र, जाति, वर्ग, लिङ्ग, समुदाय जो अहिलेका चाहिँ अब नयाँ संविधान निर्माणदेखि यहाँसम्म आउँदा र जति कर्महरू भएका छन् ती धेरै राम्रो भएको छ। तर अब अधिकार चाहिँ ल्यायौँ, त्यसको प्रयोगमा पुगेन कतिपय कुरा चाहिँ। जीवन सत्ता परिवर्तन भयो, संरचना परिवर्तन भयो, जनताको जीवन व्यवहार चाहिँ परिवर्तन हुन सकेका छैन। हामीले जे गर्नु पर्थ्यो एउटा फाइट टु फिनिस्ड भएर गएको भएदेखि एउटा खालको स्थिति हुन्थ्यो होला। शक्ति सम्झौतामा सन्तुलनमा आएर चाहिँ दुईटा शक्तिबीच चाहिँ सहमति गरेर अगाडि बढ्ने प्रक्रिया, त्यो प्रक्रियाभित्रको सबै खालका शक्तिहरूलाई चाहिँ यिनको सिद्धान्तलाई चाहिँ लागू गरेर चाहिँ प्रयोग गरेर जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले भने यही हो र भने जस्तो हुने, कहिलेकाहीँ हामीले जित्या जस्तो यहीबाट चाहिँ हामीले चाहिँ परिवर्तन गरेर जान सक्छौँ भन्ने जस्तो लाग्ने, अनि मान्छेमा अलमल्ल अलमल्ल जस्तो। त्यो अझ शान्तिकालको सुरुवात त चाहिँ सशस्त्र विद्रोहद्वारा सत्ता कब्जा गर्ने हो कि यो शान्तिपूर्ण चाहिँ माध्यमबाट चाहिँ सत्ता कब्जा गर्ने भन्ने बहस पनि धेरै ठुलो चले, पार्टी पनि फुटे। यसैका चाहिँ बहसहरूमा के अरे चाहिँ मोहन वैद्यहरू फुटेर गए। यस्ता ठुलो ठुला प्रक्रियाहरू चाहिँ हामीले गुजार्दै आएको हुनाले अहिले जति हुनुपर्थ्यो त्यो भएको छैन। तर चाहिँ अब योभन्दा बढी त्यही तरिकाले लडेको भए पनि त के हुन्थ्यो भन्ने प्रश्न छ। शक्ति सन्तुलन भनेको त एकदम चाहिँ हामीले पनि नछोड्ने, उसले पनि नछोड्ने, दुश्मनले पनि नछोड्ने अवस्थामा त के हुन्थ्यो, यो पनि एउटा क्वेसन हो। तर हामीले यो उपलब्धिको रक्षा गर्दै, किन भन्दा यो हिडन संविधान हो, संविधान अहिले बनेको नयाँ संविधानमा नपुगेका कुराहरू फेरि पुरा गरेर जान सक्छौँ। यो उपलब्धिमाथि टेकेर हामीले पुरा एउटा चरणसम्म गएर पुरा गर्न सक्छौँ र सक्नुपर्छ।
त्यो चाहिँ अब कसरी हुनसक्छ? अबको चाहिँ राजनीति कसरी अगाडि बढेमा तपाईँहरूको जुन चाहिँ योजना लक्ष्य हो त्यो पुरा हुन सक्ने सम्भावना हुनसक्छ?
होइन, समयक्रम अगाडि बढ्दै जाँदाखेरि चाहिँ जो हामीले जो समाजवादको यात्रा तय गरेका छौँ त्यो संविधानमा चाहिँ उल्लेख गरेर गएका छौँ। फेरि जनवादी क्रान्तिको सबै कार्यभार पुरा भयो पनि भनेका छैनौँ हामीले, केही बाँकी छन्, धेरैजसो पुरा गऱ्यौँ र त्यसका केही बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिमा फड्को मार्नु भनेका छौँ। समाजवादी यात्रा भने चाहिँ आजको भोलि जस्तो हुँदैन, एउटा लामो चरण पार गर्नुपर्छ। त्यसका तयारीहरू हिजो चाहिँ अब समाजवादी क्रान्ति सम्पन्न गर्न के के गर्नुपर्छ, 6 आधारहरू त्यति बेला तय गरेका, माओले तयार गरेका आधारहरू, त्योभन्दा अगाडि लेनिन निरसामा तयार गरेका आधारहरू थुप्रै हामीले विश्लेषण गर्छौँ, अध्ययन गर्छौँ र अहिलेसम्म आउँदाखेरि त्यो यात्रा तयार गर्नको लागि धेरै कोर्सहरू पार गर्नुपर्छ र चाहिँ हामीले जनतालाई त्यसको बारेमा सुसूचित पनि गर्नै पर्छ र हाम्रो पार्टी पनि मजबुत र बलियो बनाउँदै जानुपर्छ र मिडियल क्लासहरू
हजुर,
पनि यो परिवर्तनका वाहक हुन्। फेरि राष्ट्रिय पुँजीपतिहरू पनि यो परिवर्तनका वाहक हुन्। अहिले कतिपय सहरी इलाका यसो तपाईँ हेर्नुहोस्, माओवादी अलिक कमजोर कमजोर जस्तो होइन। चुनावी परिणाम हेर्दाखेरि चाहिँ अहिले किर्तिपुरको उसलाई हेर्दा त धेरै ठुलो उपलब्धि यो मध्यावधि के अरे यो उपनिर्वाचनमा एउटा चाहिँ सुरुवात भएको छ। समग्र चाहिँ यो अहिले उपचुनावलाई हेर्दा सिङ्गल लड्दाखेरि माओवादीको पहल कदमी साँच्चै विश्वास गरेर छन्, हाम्रो एजेन्डाहरू अब स्थापित भएको रहेछ भन्ने कुराको एउटा प्रमाण, दह्रो प्रमाण यो देखा परेको छ। तर हामीले यो उपलब्धि जति हासिल गर्यौँ त्यो जनस्तरसम्म चाहिँ स्थापित गर्न नसकेको चाहिँ साँच्चै हो। फेरि सकेन, त्यो सकेको भएदेखि परिस्थिति अलिक फरक पर्थ्यो होला। फेरि युद्ध विद्रोहबाट आएको पार्टीले त्यसलाई हिजो चाहिँ हामीले चाहिँ त्यत्रो सिट 64को त्यत्रो सिट हाम्रो हात पार्दा नि त्यसलाई सही प्रयोग गर्ने अनुभव पनि हामीलाई भएन।
ती सबै खालका कारणले गर्दाखेरि चाहिँ अलिकति कता कता सहरी इलाकामा चाहिँ कमजोर भएको हो कि जस्तो देखा पर्दै जाने, बुझाउन अलि नपुगेको जस्तो हुँदै जाने। फेरि अहिलेको चाहिँ अब दलाल पुँजीवादी संरचना, दलाल पुँजीवादी सत्ता जो चाहिँ जनतालाई चाहिँ अधिकार दिने नाममा, जनतालाई देश समृद्धि गर्ने नाममा, जनतालाई अधिकारले सशक्त बनाउने नाममा आफ्नो मात्रै थैलो भर्ने शक्ति नि त छ। नीतिगत भ्रष्टाचार गरेर जनतालाई आँखा छारा हालेर चाहिँ यो देशको राज्य सत्ता सरकार हात सत्ता हातमा लिएर चाहिँ देशै चाहिँ लुट्ने खालको स्थिति नि त भएको छ। त्यसको बिचको लडाइँ त छँदैछ हामीसँग। त्यो कारणले गर्दाखेरि यसलाई हामीले अलि जनतालाई सशक्त बनाउँदै, पार्टी मजबुत बनाउँदै त्यो वातावरण तयार गर्दै जानुपर्छ।
आजको यो कार्यक्रममा रहेर यहाँले आफ्ना ऐतिहासिक विगतका अनुभव अनुभूतिहरूसँगै विचारका कुराहरू पनि राख्नुभयो, आफ्ना विचारहरू पनि हाम्रा दर्शक समक्ष राख्नुभयो। यो समयको लागि, यो व्यस्तताको बिचबाट यहाँले समय निकालेर जुन समय हामीले चाहिँ उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई चाहिँ धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि, सहित यो सुनौलो टिभी र यो मिडियाका सम्पूर्ण परिवारलाई र चाहिँ अब यहाँसम्म आएर यहाँले आफ्ना हिजोका संस्मरणानुभूतिहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। धन्यवाद।